क्या?
पाखण्डी पनि लास्टै पाखण्डी के, तपाईँ त निर्लज्ज पाखण्डी रहेछ तपाईँ।
होइन
हेर्नुहोस्, मैले
होइन, त्यसरी अब
अरू पनि तपाईँ जस्तै यस्तो अध्यात्म भौतिकवादी अरू पनि हुनुहुन्छ?
अघिदेखि पढ्नुहोस् न, नेपालमा हिन्दू धर्म बिगारेको उहाँहरू जस्ता पाखण्डीले म अघिदेखि सुन्नुहोस् छोड्नुहोस् त, वाल्मीकि क्याम्पसमा पनि तपाईँ जस्तै पाखण्डीहरू उत्पादन गरिरहेको छ, थाहा भएको।
निश्चित हुनुहुन्छ नि। म एउटा उदाहरण दिन्छु, जस्तै नेपालमा संस्कृत पढाइ हुने वाल्मीकि क्याम्पस छ, म पढेको क्याम्पसकै एउटा सुन्नु न, त्यहाँ नेभी सङ्घ होइन, त्यहाँ नेभी सङ्घको कमिटी छ, अनि रासोबीको छ, समाजवादीको छ, अरू सबै पार्टीको विद्यार्थी सङ्गठनको कमिटी छ। राजावादी भनिने पार्टीहरूको एउटा पनि कमिटी छैन। दुःखद कुरा होइन त?
किन दुःखद कुरा हो भने भएभरका बाहुनका छोरा कम्युनिस्ट बने होइन, अनि संस्कृत साहित्य पढेर मार्क्सवादको वकालत गर्ने कुरो त त्यहाँ बिग्रियो नि त।
किन छैन भन्दाखेरि होइन, किन भन्दाखेरि त्यो शास्त्रमा होइन, त्यो शास्त्रमा छँदै छैन क्या राजा आउनुपर्छ भन्ने राजाको पद्धति
किन छैन शास्त्रमा? राम चाहिँ भगवान राम चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो कि राजा हुनुहुन्थ्यो? ल भन्नुहोस् न,
होइन, त्यो तत्कालीन समयको लागि सापेक्ष थियो।
होइन भन्नुहोस् न।
हामी त
तपाईँको वेदले वेदमा जति पनि मन्त्र किन छैन?
वेदले त राजा, वेदले त कहाँ छ
राजाको अभिषेक सम्बन्धी मन्त्र छन्, तपाईँ दशौं मण्डलमा गएर हेर्नुहोस् न ऋग्वेदको।
होइन, अभिषेकको मन्त्र त त्यो त अब शासकको, राजा भनेको शासक हो होइन, राजा भनेर इङ्केत शब्द छैन।
अनि जब वेदले कल्पना गरेको मनुस्मृतिमा राजासँग आठवटा देवताको गुण छ भनेर भनेको छ।
मनुस्मृति त त्यो पहिलाको होइन
उहाँ भनेको कुरै नबुझ्ने चरम पाखण्डी कम्युनिस्ट।
होइन, उहाँ भनेको कस्तो भन्दाखेरि एउटा धार समातिसकेपछि त्यही धारमा मात्र जाने उहाँ होइन।
मेरो तपाईँ हो, जानुपर्छ त्यहीँ, जानुपर्छ त्यहीँ।
राजा भनिसकेपछि बिहान बेलुकै राजा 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 जपेर बस्ने उहाँले भन्दै हुनुहुन्छ, त्यो हिसाबको कुरा।
कसले भनेको छ बिहान बेलुकै राजा? तपाईँलाई मैले 10 चोटि सोधिसकेँ, तपाईँलाई 10 चोटि सोधिसकेँ, मार्क्सवाद भित्रबाट, कम्युनिस्ट दर्शनभित्रबाट तपाईँ ईश्वर प्रमाणित गर्नुहोस्।
म त
होइन नि त।
ईश्वरको लागि त मैले अरू ग्रन्थको त्यो लिन्छु नि त।
मैले अघि
मलाई आध्यात्मिक बन्नु छ, आध्यात्मिक पथमा ध्यान गर्नु छ भने म योग दर्शन पढौँला अरे होइन, तर मलाई भौतिकवादतिर पनि रुचि छ भने त मैले अर्को भौतिकवाद पढ्नु पर्यो नि त।
भनेन, हिजो अध्यात्ममा पहिलो कुरा त अध्यात्ममा लागेको मान्छेलाई भौतिकवादको मोह नै हुँदैन। पहिलो कुरा, अध्यात्ममा लागेको मान्छेलाई यहाँ संसारमा के
उहाँलाई कसरी भयो? यही अचम्म हो।
भौतिकवादको मोह होइन।
हुँदैछ सरोकारै हुँदैन।
सुन्नु न,
उहाँ के भन्दै हुनुहुन्छ भने म भौतिकवादी पनि हुँ, म अध्यात्मवादी पनि हुँ, म कृष्ण पनि मान्छु, म मार्क्स पनि मान्छु।
मैले भनिसकेँ त, ईशावास्यम इदम सर्वम भनेर भनिसके बार बार, तेन त्यक्तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर संसारको, होइन, यो
अरे छोड्नुहोस् यार, तपाईँ भन्न पनि लाज मान्नुहोस् के, तपाईँ बोल्न पनि लाज मान्नुहोस्, तपाईँ बोल्न पनि लाज मान्नुहोस् क्या।
यस्तो तपाईँ जस्तो अरू पनि हुनुहुन्छ?
भनेको छु मैले।
देशभरिका कम्युनिस्टहरू उहाँ जस्तै पाखण्डी
निश्चित नै हुनुहुन्छ,
हुनुहुन्छ।
हो भने यो लुगा लगाएर मार्क्सको कुरा गर्ने लाज मान्नुपर्ने, अझ ईशावास्योपनिषदमा यस्तो भनेको छ भने ईश्वरको अस्तित्व पनि प्रमाणित गर्न खोज्ने, अनि पुराण के अरे मार्क्सवाद पनि प्रमाणित गर्न खोज्ने,
त्यो वेदकै मन्त्र हो फेरि,
मार्क्सवाद र वेद सँगै जान सक्छ?
कहाँ जान सक्छ भने ईशावास्योपनिषदले
किन सक्दैन, सँगै गइरहेछ त। मलाई हेर्नु न, ज्वलन्त उदाहरण तपाईँ अगाडि देखिराख्नु भएको छ, सँगै जान सक्छ कि सक्दैन भनेर तपाईँले भन्न त्यो उचित होइन क्या।
के तपाईँ पाखण्डको नमुना, तपाईँ पाखण्डको नमुना वाहियात कुरा। तपाईँलाई हेरेर समाज, तपाईँ जस्तै बाहुन भएर समाज बिग्रियो त यार।
नमस्कार, चुरो कुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति अध्यात्ममा केन्द्रित भएर संवाद गर्दैछौँ। अलिकति होइन, पूर्ण रूपमै अध्यात्ममा केन्द्रित भएर संवाद गर्दैछौँ। सधैँ राजनीतिका कुरा गऱ्यौँ, सामाजिक कुरा गऱ्यौँ, अर्थतन्त्रका कुरा गऱ्यौँ। आज चाहिँ वैदिक सनातन धर्म, अध्यात्म, यो धर्मको जरो, यो धर्मको सम्बन्ध कहाँ कसरी जोडिएको छ भन्ने विषयमा केन्द्रित भएर संवाद गर्छौँ। आजको चुरो कुरोको चुरो बहसमा दुईजना यस्ता अतिथि हुनुहुन्छ। एकजना वैदिक सनातन धर्मको रक्षार्थ अथवा यसको प्रवर्धनका लागि निरन्तर हिँडिराख्नु भएको छ। उहाँ गीता बाँड्दै पनि हिँडेको हामी बेला बखत देख्छौँ र पुस्तकहरू पनि उहाँका अध्यात्म र राष्ट्रियतासँग जोडिएका पुस्तकहरू बजारमा पाइन्छन्। अभिषेक जोशी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। त्यसै गरी कलिलो उमेरमा अध्यात्ममा लागेर उहाँ चाहिँ राधे राधेबाटै उहाँका वचनहरू सुरु हुन्छन्। 23 वर्ष पुगे भन्नुभएको छ अनौपचारिक कुराकानी गर्दाखेरि। 23 वर्षमै उहाँ आश्रममा बस्नु भएको छ। अध्यात्मको खातिर उहाँ चाहिँ सनातन धर्मको प्रवर्धन उहाँ पनि लाग्नु भएको छ, रक्षार्थ प्रचार प्रसारका लागि लाग्नु भएको छ र उहाँ सानै उमेरमा वृन्दावनमा पुगेर साधना पनि गरेको कुरा अनौपचारिक रूपमा भन्नुभएको छ। सुदीप दाहाल भार्गव भनेर उहाँ चिनिनुहुन्छ। उहाँहरू दुवैजनासँग म चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। दुवैजनाको दृष्टिकोण के छ वैदिक सनातन धर्ममाथि, हिन्दू धर्ममाथि, उहाँहरूका विचारहरू यहाँहरूसँग जस्ताको तस्तै सम्प्रेषण गर्ने मेरो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अभिषेक जोशी र सुदीप दाहाल भार्गव दुवैजनालाई स्वागत गर्छु। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
जय श्री राधे।
अब म सुदीप दाहालबाटै कुराकानी सुरुवात गर्छु। भार्गवबाटै कुराकानी नै यहाँले जय श्री राधेबाट भन्नुभयो। राधे राधे भनेरै यहाँलाई चिनिँदो रहेछ। यहाँको सामाजिक सञ्जालमा पनि धेरै कुरा देखेँ मैले, टिकटकदेखि लिएर अब सोसल मिडियामा यहाँको राम्रो उपस्थिति रहेछ। सानो उमेरमा यहाँ चाहिँ अध्यात्ममा लाग्नुभयो। खास धर्मलाई, अध्यात्मलाई यहाँले कसरी बुझ्नु भएको छ, यहाँको बुझाइ के हो? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा मेरो यो करिब 9-10 वर्षको आध्यात्मिक यात्रामा मैले एउटा अध्यात्म भनेको धेरै कुराहरू बुझ्ने चिज होइन, थोरै एक दुईटा सानसानो चिजहरू बुझ्ने चिजको नाम नै अध्यात्म हो। अध्यात्म भनेको वास्तवमा अन्तर्मनको यात्रा हो। वास्तवमा जुन हिसाबले हामीले अध्यात्मलाई अनेक थरीका चिजहरूसँग जोडिराखेका छौँ, त्यो जोड्नु पूर्णतः गलत पनि हो भन्ने कुरा मैले बुझेँ। अनि विशेष मैले के बुझेँ भन्दाखेरि जुन मनको अस्तित्व, जुन मनले हामीलाई जताततै नचाइराखेको हुन्छ, जुन बन्धनको पनि कारण हो, मुक्तिको पनि कारण हो, त्यो मनलाई गहन रूपमा बुझ्नु अनि त्यो मनबाट मुक्त हुनु, त्यो चिजको नाम नै अध्यात्म हो भन्ने आजसम्मको मेरो बुझाइमा ठम्याइ छ हैन। तर यो त निरन्तर प्रक्रिया हो। भोलिको दिनमा मेरो चेतनाको स्तर योभन्दा उच्चतम बिन्दुमा पुग्यो भने त्यो बेलाको फेरि अनुसन्धान, त्यो बेलाको निष्कर्ष छुट्टै हुन सक्छ। अध्यात्म भनेको निष्कर्ष होइन।
यहाँको पारिवारिक पृष्ठभूमिमै अध्यात्मसँग जोडिएको थियो कि यहाँ कसरी चाहिँ यहाँको वस्त्र त हाम्रोभन्दा पनि फरक छ, यहाँ चाहिँ अध्यात्म अब धर्मगुरुहरूले जुन पहिरन लाउनुहुन्छ त्यस्तै पहिरनमा देखिरहेको छु, यहाँको सम्बन्ध र कनेक्सन कसरी भयो?
अब वास्तवमा भन्नुहुन्छ भने मेरो पारिवारिक पृष्ठभूमि आध्यात्मिक त होइन, धार्मिक हो निश्चित नै। धर्म र अध्यात्मलाई चाहिँ मैले दुईटा भिन्न स्पेक्ट्रममा मैले राखेको छु हैन।
फरक हो।
मेरो पारिवारिक पृष्ठभूमि भनेको एउटा त धार्मिक भयो, मेरो पिताजी, मेरो माता, उहाँहरू सबै धर्मसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। कर्मकाण्डदेखि लिएर वैदिक यज्ञ अनुष्ठान गर्ने मेरा पिताजी, हजुरबा, जिजुबा, त्यो पृष्ठभूमिबाट म आएको हुँ। अनि त्यो पृष्ठभूमिले गर्दाखेरि एउटा त मलाई एउटा धार्मिक उकास त मिल्यो मलाई हैन, तर बिस्तारै मैले खोज, अनुसन्धान, तलास, ध्यान गर्दै जाँदाखेरि यो धर्म भनेको जुन सामाजिकरण भएको चिज अनि अध्यात्म भनेको एकल यात्रा, जुन यात्राले हामीलाई वास्तवमा के हो तथ्य भनेर सिकाउँछ भन्ने मैले बुझेको छु।
अब अभिषेक सर कहाँमा आए, उहाँले धार्मिक र आध्यात्मिक नै फरक हो भन्नुभयो। अब उहाँको कुराकानी, उहाँले उहाँको अब पारिवारिक पृष्ठभूमि हेर्दाखेरि कर्मकाण्डसँग जोडिएको, धर्मसँग जोडिएको, अध्यात्मसँग जोडिएको उहाँको परिवार, तर उहाँले व्याख्या चाहिँ अलिकति फरक ढङ्गले नै गर्नुला जस्तो लागिरहेछ। तपाईँलाई के लाग्छ, धार्मिक र आध्यात्मिक पाटो फरक हो, अलग हो उहाँले भने जस्तो?
होइन, अब व्याख्या गर्नेहरूले चाहिँ अलग भनेर व्याख्या गर्छन्। अध्यात्म भनेपछि उहाँले भने जस्तो व्यक्ति प्रधान हुन्छ अध्यात्ममा, अनि त्यो भनेको चाहिँ आत्मालाई परमात्मासँग कसरी जोड्ने भन्ने त्यहाँभित्र शिक्षा पनि त्यही हो, अभ्यास पनि त्यही हो।
जोड्ने
त्यो प्र्याक्टिसलाई चाहिँ अध्यात्मको नाम दिएको छ। धर्म भनिसकेपछि चाहिँ हामीले सांसारिक जीवनमा जे जति पनि गरिरहेका छौँ, आस्थालाई केन्द्र बनाएर, देउतालाई केन्द्र बनाएर त्यसलाई धर्म भन्ने गरेको छ। तर यो दुइटै अन्तर सम्बन्धित छ। बिना धार्मिक अभ्यास तपाईँलाई अध्यात्मको ज्ञान हुँदैन र बिना अध्यात्मको धार्मिक अभ्यास चाहिँ हुँदैन। फेरि नङ र मासु नै हो, एउटा सिक्काको दुईटा पाटा नै हो।
नङ र मासु जस्तो हो यो दुईटा।
किनभने यता धर्मबाट तपाईँले जसलाई इष्ट मानेर पुजिराख्नु भएको छ, अध्यात्ममा तपाईँले त्यसैको साधना गर्ने हो, त्यसैमा विलिन हुने प्रयास गर्ने हो। त्यही भएर व्याख्याताहरूले, साधकहरूले आफ्नो आफ्नो ढङ्गले व्याख्या गरेको छ, तर त्यसलाई तल झारेर एउटा बिन्दुमा ल्याएर हेर्दाखेरि चाहिँ एकअर्काको परिपूरकको रूपमा देखिन्छ। यो चाहिँ
अब तपाईँ आध्यात्मिक कि धार्मिक त गुरु? मैले गुरु भनिहालेँ, यहाँको
मलाई आध्यात्मिक भन्नुहोस्,
धार्मिक होइन।
अब धार्मिक भनेर व्याख्या नगर्नुहोस्, किनभने धार्मिक भन्ने बित्तिकै एउटा साम्प्रदायिकतामा जोडिने भयो होइन। एउटा सुन्दर रोचक कथा जुन विवेकानन्द रामको गुरु रामकृष्ण परमहंस हुनुहुन्थ्यो, उहाँ मा कालीको साधक हुनुहुन्थ्यो। अनि काली साधनाले जुन कालीको मूर्ति गुरुलाई उहाँले भन्नुभयो, मैले आँखा चिम्लिने बित्तिकै कालीको मूर्ति आउँछ मेरो अगाडि, कसरी मैले योबाट पनि पार उठाउँ होइन, यो मूर्त स्वरूपबाट अमूर्त स्वरूपमा म कसरी प्रवेश गरौँ भन्दाखेरि म यो सिसाले यहाँ निधारमा हान्छु, त्यो बेलामा तिमी पनि कालीको मूर्तिलाई काटेर अनि त्योबाट सधैँको लागि मुक्त हुनु भनेर अनि त्यो विस्तृत कथा छ एउटा होइन। पछि रामकृष्ण परमहंस जो हुनुहुन्थ्यो उहाँ मुक्त हुनुभयो, धार्मिकबाट उहाँ आध्यात्मिक हुनुभयो। वास्तवमा उहाँ चाहिँ स्वयंसँग सम्बन्धित हुनुभयो, ब्रह्मसँग एकात्मकता भयो। जुन द्वैत भाव थियो, काली मेरो इष्टदेवी भइबक्सन्छ अनि म चाहिँ उहाँको साधक हो भन्ने जुन भेद छ त्यो भेदबाट मुक्त हुने बित्तिकै उहाँ के हुनुभयो? आध्यात्मिक हुनुभयो।
भनेपछि तपाईँ रामकृष्ण परमहंसको पथमा आफूलाई देख्नुहुन्छ, ठान्नुहुन्छ, तपाईँ आध्यात्मिक हो, धार्मिक होइन।
निश्चित नै म त्यसरी नै व्याख्या गर्न चाहन्छु। म आध्यात्मिक हो भनेर म भन्न पनि चाहन्न, तर
अनि राधे राधे भनेर प्रत्येक शब्द बोल्दा यहाँले प्रयोग गर्नुहुन्छ नि, त्यो आध्यात्मिक रूपले प्रयोग गरिरहनु भएको छ या धार्मिक रूप?
हजुर त्यो त मैले सामाजिक कारणले, किनभने मैले आफ्नो जुन साधना सुरु गरेकै मैले भगवान श्री कृष्ण र उहाँको अर्धाङ्गिनी श्रीमती राधारानीको साधनाबाट मैले सुरु गरेको हुँ। त्यो कारण
राधा अर्धाङ्गिनी हो र
अब त्यसको व्याख्या अब होइन उहाँहरूको होइन रुक्मिणीसँग राधारानी चाहिँ नित्य गोलोकमा निवास गर्नुहुन्छ भनेर अब गर्ग संहिताको कथालाई मान्ने हो भने होइन, त्यसलाई मान्ने हो भने ब्रह्माजी पुरोहित भएर राधा र कृष्णको विवाह गराएको प्रमाण हामीले गर्ग संहितामा भेट्न सक्छौँ।
रुक्मिणी होला नि त अर्धाङ्गिनी त। हजुर हो अभिषेक सर।
त्यो
अब हामीले उहाँलाई प्रेमिका भनेर चिन्ने कि, अब यो शब्द मेरो, म क्षमा चाहन्छु, यो अहिले भन्न मिल्ला नमिल्ला भगवान्लाई होइन, तर त्यसरी व्याख्या गरियो नि, श्रीमती त अथवा अर्धाङ्गिनी त रुक्मिणी भनेर हामीले जान्यौँ, तर कहिले पनि उहाँलाई पर्दामा त्यसरी देखाइन, राधा कृष्ण भनियो। के हो यो खास?
होइन, राधाजीको बारेमा चाहिँ उहाँले जे भन्नुभएको छ त्यही हो।
हजुर
यहाँ चाहिँ प्रेमिकाको रूपमा हो, तर राधा र कृष्ण भनेको चाहिँ सधैँभरि सँगै रहने शक्तिको रूपमा, तत्त्वको रूपमा चाहिँ व्याख्या हुन्छ।
हजुर, त्यो चाहिँ सत्य छ होइन। अब जस्तो उहाँले त अध्यात्मलाई छुट्याइदिनु भयो नि धार्मिकबाट, धार्मिक भनेको म होइन आध्यात्मिक हो, जसरी उहाँले विवेकानन्दको छ
होइन, धर्मको बारेमा यस्तो छ कि धर्मको बारेमा नेपालीहरूको बुझाइ चाहिँ पश्चिमाकरण भयो। युरोपियनहरूले धर्मको बारेमा जुन परिभाषा निर्माण गरे, आजको नेपाली त्यही परिभाषालाई बोकेर आफ्नो धार्मिक अभ्यासलाई हेरिरहेको छ। हाम्रो धार्मिक अभ्यास मैले अघि भने हाम्रो धर्म भनेको अध्यात्मको यात्रा नै हो। यहाँ कुनै निषेधको कुरा थिएन, यहाँ कुनै तपाईँको चाहिँ अस्वीकार, अर्काको अस्तित्व अस्वीकार गर्ने भन्ने प्र्याक्टिस हाम्रोमा होइन। तर हाम्रो सामाजिक चिन्तन र राजनीतिक चिन्तनलाई जब हामीले पश्चिमा मोडेलबाट विकास गरेर ल्यायौँ, त्यसपछि हाम्रो धर्मप्रतिको बुझाइ पनि कस्तो भयो त, अरबियन स्टाइलको, युरोपियन स्टाइलको भयो क्या। उनीहरूको धर्मको यात्रा भनेको निषेधवाला हो, म मात्रै भन्नेवाला हो, अर्काको अस्तित्व अस्वीकार गर्नेवाला हो। हाम्रो त्यो होइन। हाम्रो सहभावको कुरा छ, सह अस्तित्वको कुरा छ, बन्धुत्वको कुरा छ, मानवताको कुरा छ हामी कहाँ। यो आफ्नो पाटोलाई नबुझ्दाखेरि के भयो त भन्दा हामी धर्मलाई पनि उनीहरूको एङ्गलबाट व्याख्या गर्न थाल्यौँ। त हामी कहाँ धर्म भनेको के त मान्छेलाई मान्छे हुनुको बोध गराउने विषय धर्म हो क्या। एउटा मान्छेमा धार्मिक गुण हुनलाई के के हुनुपर्छ भने 10वटा लक्षणको कुरा गरिदिएको छ होइन। जस्तो तपाईँको सामान्य उदाहरण दिँदाखेरि अग्निको धर्म के भन्दा ताप दिने, प्रकाश दिने भनेर भन्छ, छुन गयो भने पोल्ने भन्छ। पानीको धर्म के भन्दाखेरि भिजाउने भन्छ, चिसो पार्ने भन्छ, तिर्खा मेटाउने भन्छ।
तिर्खा मेट्ने,
त्यसरी तपाईँ कहाँ के गर्यो त भन्दा तपाईँको प्राकृतिक गुण, तपाईँले जो स्वभावत प्राप्त गरेको गुणहरू हो त्यसलाई चिनाउने प्रक्रियालाई धर्म भनेर हामी कहाँ त्यो व्याख्या गरियो। त्यसकारण तपाईँले नेपालको धार्मिक इतिहास हेर्नुहोस्, यहाँ निषेधको कुरा कहीँ पनि पाइएन, यहाँ अस्वीकार भन्ने कुरा केही पनि भएन। हरेक चिजलाई मान्छेले स्वीकारेर ल्यायो, हरेक चिजलाई मान्छेले अपनत्व दिएर ल्यायो। काठमाडौँभित्र तपाईँले के देख्नुहुन्छ, हिन्दू र बुद्धिस्ट सँगसँगै प्र्याक्टिस गरेर आएको पाउनुहुन्छ। दार्शनिक लेभलमा त भिन्नता छ नि, तर प्र्याक्टिसमा समानता किन आयो त भन्दाखेरि फरक इष्ट भए पनि यो त एउटै कुरा त हो नि भनेर लिएर गयो। त्यही कुरा तपाईँले चाहिँ अरबियनको र चाहिँ युरोपियनको बिचमा हेर्नुहोस् त, जेरुसलेमको लागि काटाकाट र मारामार हुन थालेको आज हो र?
त्यो सम्भव छैन।
1500 वर्ष अगाडिदेखि जेरुसलेमको नाममा तलवार चलेको अहिलेसम्म रोकिएको छैन।
भने हाम्रो आफ्नो अस्तित्व छ, आफ्नो पहिचान छ,
होइन, धार्मिक विषयको बुझाइ हाम्रा पुर्खाले फरक ढङ्गले विकास गरे, धर्मको विषयमा युरोपियन र अमेरिकनले फरक ढङ्गको बुझाइ विकास गरे हो।
अहिले फरक हुन थाल्यो, त्यही बुझाइ यहाँ नेपालमा अहिले स्थापित हुन थाल्यो
तर दार्शनिक लेभलबाट के भयो त, बौद्धिक लेभलबाट के भयो त, उनीहरूको बुझाइ हामीमाथि हाबी भयो, अनि हामी चाहिँ हाम्रो परम्परागत बुझाइबाट च्युत भयौँ।
भएको त्यो हो होइन त। अब जस्तो यहाँ आश्रममै बस्नुहुन्छ, गृहस्थ जीवनमा जानुहुन्छ जानुहुन्न त्यो थाहा छैन, उमेर पनि यहाँको भएको छैन, यहाँले आफ्नो अब साधनालाई कसरी अगाडि बढाइराख्नु भएको छ त्यो एउटा पाटो होला।
समस्या त्यहाँ पर्यो।
कर्मकाण्डमा विश्वास गर्नुहुन्छ?
म गर्छु कर्मकाण्ड पनि।
तपाईँ आफू पनि गर्नुहुन्छ?
हजुर, गराउँछु।
गराउनुहुन्छ होइन? यस गराउनुहुन्छ।
हजुर।
तपाईँ त अलिकति राजनीतिसँग पनि जोडिएको जस्तो लाग्छ कहिलेकाहीँ तपाईँका टिकटकहरू हेर्दा त सामाजिक सञ्जालमा देख्दाखेरि।
हजुर।
अध्यात्म र राजनीतिको सम्बन्ध छ अथवा राजनीति गर्ने त्यसमाथि पनि अलिकति लेफ्ट झुकाव जस्तो लाग्छ यहाँको।
हजुर हजुर।
वामपन्थी एकातिर, अर्कोतिर आध्यात्मिक, यो पाटो मिलेको छ जस्तो लागेको छ यहाँलाई।
हजुर।
किनभने मनमोहन अधिकारीको शालिग होला सायद सामाजिक सञ्जालमा यहाँले मुठी उठाएको पनि देखेँ मैले, होइन?
हजुर। हजुर हजुर।
अनि त्यहाँ यहाँका अभिव्यक्तिहरू म ल्याउँला। त्यहाँ अध्यात्म, धर्म, कम्युनिस्ट पार्टी अथवा राजनीति एउटै बास्केटमा एउटै टोकरीमा अट्न सक्छ
म त्यसलाई अटाइदिन सक्छु। जस्तै उहाँले भन्नुभयो धर्मको 10वटा लक्षणको उहाँले कुरा गर्नुभयो होइन। धर्म भनेको त वास्तवमा धारियते इति धर्म, जे धारण गर्न योग्य छ त्यो धर्म हो। धारण गर्न योग्य के छ त भन्दाखेरि धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षणम। उहाँले भनेको धर्मको त्यो 10वटा लक्षणहरू भनेको त्यही हो होइन, जुन यो श्लोकले 10वटा लक्षणहरू बताएको छ। अब राजनीतिक नेतामा यो 10वटा लक्षण हुने हो भने कस्तो समाजको उसले परिकल्पना गर्न सक्ला त?
भनेको
यो 10वटा लक्षण जुन धर्मको लक्षण, धर्म भनेको स्वाभाविक लक्षण हुनुपर्ने, मानवमा हुनुपर्ने लक्षण, धृति, क्षमा, दम, अस्तेयम भनेको चोरी नगर्नु होइन, अर्थात् भ्रष्टाचार नगर्नु, अनैतिक चिज अहिले निश्चित नै जे जे भइरहेछ त्यो तरिकाले नगर्नु, शौचम शुद्धता हुनु पर्यो, इन्द्रिय निग्रह, जे देखे त्यही चाहियो भने त उसले पैसा जहाँबाट भयो नि कमाएर त्यो प्राप्त गरौँ भन्छ।
अहिले जे भइरहेछ त्यो नगर्नु, नेपालमा भएको छ नि त अहिले त।
इन्द्रिय निग्रह, धीर एकदम स्थिर होस्, धीर बुद्धिमान होस्, विद्या उसमा बुद्धिमत्ता होस्, विद्या होस्, सत्यम भनेको सत्य होस् उसमा होइन, ऊ चाहिँ झुटको पछाडि नलागोस् अथवा आफ्नो निहित स्वार्थको लागि उसले असत्यको सहारा नखोजोस्।
यो प्र्याक्टिस गर्न खोज्दै हुनुहुन्छ यहाँ,
अक्रोध हो भनेको कुनै पनि कुराले उसलाई विचलित नगरोस्, उसको मनमा तरङ्ग उत्पन्न नगरोस्। दशकम धर्म लक्षणम, यो 10वटा चाहिँ धर्मको लक्षण भनेको छ। यो 10वटा धर्मको लक्षण भएको एउटा राजनेता नेपालमा जन्म्यो भने कस्तो होला त? एकचोटि परिकल्पना गरौँ न हामी।
त्यही भएर तपाईँ राजनीतिमा पनि लाग्या हो।
निश्चित नै, निश्चित नै।
अब तपाईँले भनेको म माने, तर तपाईँ जुन सिद्धान्तबाट गाइडेड पार्टीमा तपाईँले आस्था राख्नुभयो अथवा मुठी उठाउनुभयो, त्यसको संस्थापकले धर्मलाई अफिम भने, मार्क्सले कम्युनिस्ट पार्टीको घोषणापत्र लेखे नि एकैछिन, अफिम भने।
म हजुर,
नेपालमा कम्युनिस्टहरू धर्मलाई ढोङ बनाउँछन् कि भित्र पूजा गरेर टिका लाउँछन्, बाहिर निस्किँदा टिका पुछेर पनि हिँड्छन्। त्यस्ता कम्युनिस्टका नेताहरू पनि छन्। मुठी उठाउने र धर्म मान्ने गेरु वस्त्र लाउनेलाई एकै ठाउँमा आएको देख्दा हामी आश्चर्य पर्छौँ। तपाईँ ठ्याक्कै त्यही चरित्रमा पर्नुभयो, किन तपाईँ कम्युनिस्ट पार्टीमा लागेर यो गर्न खोज्दै हुनुहुन्छ?
जस्तै मार्क्सले जुन निश्चित नै हो, त्यो त सर्वत्र छताछुल्ल भइसक्यो।
तपाईँ कम्युनिस्टको सदस्य हो कि होइन पहिला यहाँ जानु हो?
नेकपा एमालेको सदस्य हो म होइन। अब सुन्नुहोस्, म भन्छु जस्तै कार्ल मार्क्सले होइन धर्म अफिम हो भन्नुभयो, उहाँले त त्यो पश्चिमा धर्म अनि यो धर्म भनेको त छुट्टै हो भनिसक्नु भएको छ।
हजुर।
कार्ल मार्क्सले जर्मनीको मान्छेले यो पूर्वीय सभ्यतालाई देखेर धर्म अफिम हो भनेको होला त त्यो समयमा? उसले त त्यहाँको पोपहरूलाई देख्यो होइन, त्यहाँको त्यसलाई देख्यो नि त, कुन हिसाबले चाहिँ एउटा निहित आस्था भइसकेपछि त्यो आस्थामा यति प्रगाढ अरूको कुरा सुन्नै नचाहने, ग्यालिलियोलाई मारिदिने होइन, त्यस्तो धार्मिक पन्थलाई देखेर अनि पृथ्वी गोलो छ भन्दाखेरि अहिले सब जगतले स्वीकार गरेको चिज होइन, सत्य बोल्दाखेरि मारिनु पर्यो नि त ग्यालिलियोलाई होइन।
पृथ्वी गोलो छ भन्दा मारिनु पर्यो, मारिनु पर्यो।
अनि कार्ल मार्क्सले भनेको धर्म अफिम भनेको चाहिँ त्यो धर्मलाई भनेको हो त।
ए यहाँको वैदिकलाई भएको भए उनी गीतै पढेर बस्थ्यो होला आज, होइन? यहाँको विचारले यदि कार्ल मार्क्सको बेलामा कार्ल मार्क्सको हातमा कसैले गीता थमाइदिन्थ्यो भने उनी मार्क्सवादको पुँजी लेख्नेवाला थिएनन्।
निश्चित नै गीताले त होइन, भगवान श्रीकृष्ण नै कम्युनिस्टको चाहिँ आधारभूत सिद्धान्त उहाँले त दिनुभयो नि,
ए भने मार्क्सभन्दा माथि भगवान कृष्ण हुनुहुन्छ कम्युनिस्टको सिद्धान्त लेख्ने।
निश्चित नै हो।
ल अवश्य।
कम्युनिस्टको सिद्धान्त नै भनेर उहाँले लेखेको होइन, कम्युनिजमलाई मोडर्न रूपमा डेभलप गरेको त होइन, तर भगवान श्रीकृष्णले जुन प्रकारको समाजको परिकल्पना गर्नुभएको थियो, द्वारकामा आफ्नो नगर बसाउनु भएको थियो, त्यहाँ द्वारकामा त अब राजा थिएन, उहाँ राजा हुनु भएन, राजगद्दी मुकुट धारण गर्नु भएन, उहाँको त पोलिट ब्युरो थियो कम्युनिस्ट पार्टीको हुन्छ नि जुन, होइन, त्यस्तै प्रकारको एउटा सभा थियो, स्वर्गबाट ल्याएको सभा थियो, त्यहाँनिर बसेर नीति निर्माण हुन्थ्यो, द्वारका त्यसरी चल्थ्यो।
त्यो पोलिट ब्युरो भनौँ त्यसलाई। ए अभिषेक सर, सबभन्दा ठुलो कम्युनिस्टको नेता मार्क्स भन्दा पनि माथि त भगवान कृष्ण हुनुहुँदो रहेछ उहाँले भने जस्तो, किनभने द्वारिकामा त्यति बेलै पोलिट ब्युरो थियो स्वर्गबाट आएको, त्यसको जगमा टेकेर बल्ल मार्क्सले चाहिँ पुँजी लेखा रहेछन् क्या। अब भन्नुहोस्, उहाँको कुरालाई तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? उहाँ कम्युनिस्टको सदस्य स्वीकार्नुभयो, म नेकपा एमालेको सदस्य हो, मुठी उठाउँछु, म आध्यात्मिक गुरु राधे राधे पनि उहाँ। ल भन्नुहोस् तपाईँ के भन्नुहुन्छ? तपाईँ त गीता बाँड्ने है फेरि, तपाईँले त मार्क्सभन्दा माथिको कम्युनिस्टको पुँजी मारिरहनु भएको छ अहिलेसम्म।
विडम्बना होइन, विडम्बनाको कुरो के भयो भने अस्तिसम्म जनेधारी कम्युनिस्ट मात्रै भन्नु परेको थियो, अब श्वेत वस्त्रधारी कम्युनिस्ट पनि भन्नुपर्ने अवस्था आयो। जस्तो तपाईँको मार्क्सले बोलेको कुराहरू यदि वैदिक धर्मसँग जोडिन्छ भने, भगवान कृष्णसँग त्यो सामिप्यता राख्छ भने, श्री कृष्णको चरित्रसँग मार्क्सको दर्शनको सान्दर्भिकता तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा त्यसलाई मिसाए हुन्छ नि त, किन नमिसाएको? जस्तो ल मार्क्सलाई त भगवान कृष्णको बारेमा थाहा थिएन, नेपालका कम्युनिस्टहरूलाई थाहा छैन। नेपालका अधिकांश कम्युनिस्ट हेर्नुहोस्, तल बस्ने होइन क्या, माथि माथि टाउको लिडर कम्युनिस्ट हेर्नुहोस्, सबैका सबै बाहुन हो। भट्टराई बाहुन, दाहाल बाहुन, ओली बाहुन, नेपाल बाहुन, खनाल बाहुन, अधिकारी बाहुन, भण्डारी बाहुन, सब बाहुनै बाहुन हो।
अधिकारी भयो।
वैद्य पनि बाहुनै हो, होइन? र यो सबै फेरि कस्तो बाहुन हो त? सामान्य बाहुन पनि होइन के, कर्मकाण्ड गर्ने परिवारसँग सम्बन्धित अथवा ज्योतिष कर्म गर्ने परिवारसँग सम्बन्धित अथवा आफ्नो चाहिँ पुर्ख्यौली बाहुनको जुन धर्म छ, ब्राह्मण धर्म भनेर हामी जुन भन्छौँ, एउटा ब्राह्मणको नीति नियम जुन छ त्यसमा बाँधिएर आएको फ्यामिलीको मान्छेहरू हो नि त। त उहाँहरूले मार्क्सको राजनीतिक दर्शन त श्रीकृष्ण भगवानसँग प्रेरित छ, हामी श्रीकृष्ण भगवानलाई आदर्श बनाएर गीतालाई नै हाम्रो मार्क्स नेपालको मार्क्सवादी दर्शनको एउटा चाहिँ मौलिक पाटोको रूपमा विकास गरौँ भनेर किन लिएर नगएको?
अब यसमा एकैछिन रोके, उहाँले 10वटा धर्मका गुण भन्नुभयो नि, त्यसमा यस्तो नेता भइदियो भने कस्तो होला भनेर म राजनीतिमा लाग्या हो भनेर त सुदीप दाहालले भन्नुभयो नि त।
मेरो पनि
अहिले जुन 10वटा गुण भएको धर्म अँगालेको र एउटा नेता यो देशमा भइदियो भने के हुन्थ्यो होला, म त्यसको प्र्याक्टिस गर्दैछु भनेर त उहाँले भन्नुभयो नि त।
उहाँले प्र्याक्टिस गर्दै हुनुहुन्छ, त्यो स्वागतयोग्य कुरा भयो, तर उहाँले जसलाई अध्यक्ष मान्नुभएको छ उसले प्र्याक्टिस गरेको छ कि छैन?
गर्नुभयो त, उहाँले शिव चामलिङ भइसक्नुभयो।
होइन, आफ्नो चाहिँ नि आफ्नो विरोधीलाई नसहने, होइन, पार्टीबाट कसरी लखेट्ने भन्ने जुन असहिष्णु प्रवृत्ति देखाइराख्नु भएको छ, उहाँले भनेकोमा त त्यो कहीँ पनि फिट खाएन। अर्को कुरा जस्तो विद्यादेवी भण्डारीले अब चाहिँ भोलि चुनौती दिन्छन् कि भनेर अहिले रोक्न खोज्ने प्रयासहरू, त्यो त 10वटा लक्षणभित्रको कुनै पनि लक्षणमा परेन नि। अनि नेपालको जुन खालको, माफ गर्नुहोस्, नेपालको जुन खालको राजनीतिलाई हामी आज हेरिरहेका छौँ, यो राजनीतिमा चाहिँ मनु महाराजले भन्नुभएको यो 10वटा लक्षणमध्ये एउटा पनि हामी लक्षण पाउँदैनौँ, पहिलो कुरा। दोस्रो कुरा मेरो चाहिँ नि सबभन्दा आपत्ति कहाँनिर हो भने, जब हामीसँग अलरेडी आफ्नै दर्शनभित्र एउटा राजनीतिको खाका छ, मोडेल छ भने हामी त्यसलाई किन प्र्याक्टिस नगर्ने? किन हामी मार्क्सको विचारधारा बोकेर हिँड्ने? किन हामी माओको विचारधारा बोकेर हिँड्ने? किन हामी लेनिनको विचारधारा बोकेर हिँड्ने? उहाँले म कम्युनिस्ट हुँ भन्नै पर्दैन नि। उहाँ साँच्चीकै नेपालको राजनीतिमा परिवर्तन ल्याउन चाहनुहुन्छ भने म हाम्रा पुर्खाहरूले देखाएको राजनीतिको पाटो स्थापित गर्छु भनेर हिँड्न पर्यो क्या।
तर उहाँले एउटा कुरा भन्नुभयो नि, मार्क्सले भनेको त्यति बेलाको वेस्टर्न सोसाइटीलाई मध्यनजर राखेर धर्मको विषयमा उहाँले व्याख्या गर्नुभएको थियो।
श्रीकृष्ण बस्नुहोस्।
हाम्रो वैदिक धर्मको बारेमा उहाँलाई थाहा थिएन। यदि वैदिकको बारेमा हुन्थ्यो भने उहाँको अर्कै व्याख्या आउने थियो। उहाँले त्यति बेला ग्यालिलियो ग्यालिलीको कुरादेखि त्यति बेलाका पोपहरूको जुन किसिमको रवैया थियो त्यसलाई मध्यनजर राखेर पो धर्मलाई अफिम भन्नुभयो। त्यसकारण कम्युनिस्ट भएर धर्म नमान्ने भन्ने कुरो हुँदैन भन्ने तर्क छ नि त उहाँको।
अनि नेपालका कम्युनिस्टले धर्म अफिमको नसा भनेर किन प्र्याक्टिस गरे?
यहाँ पनि गरेर
किन गरेनन्? तपाईँलाई मैले मोदनाथ प्रसिद्धकै देवासुर सग्राम भन्ने किताबको उदाहरण दिइनँ। त्यही किताब पढेर धेरैजना मान्छे कम्युनिस्ट बने। त्यो किताबमा लेखेको कुरा के हो? दशरथ नपुंसक थिए, दशरथको छोरो चाहिँ अरू कसैबाट जन्मेको हो। उहाँले स्वीकार्नुहुन्छ त त्यो कुरा? जबकि उहाँ पनि त्यही पार्टीमा हो जुन पार्टीमा मोदनाथ प्रसिद्ध होइन। अनि अर्को कुरा मोदनाथ प्रसिद्धले के लेखे अस्ति हाम्रो एउटा प्राडाले बोलेकै कुरा, नौ नौवटा सुन्दरीलाई प्रयोग गरेर महिषासुरको हत्या गरियो, त्यो उहाँले स्वीकार्ने कि नस्वीकार्ने?
तपाईँ स्वीकार्न सक्नुहुन्छ यो?
पाउनु एकछिन अझ रोकौँ न। त्यसपछि राक्षसहरू सुरवीर थिए, मेहनती थिए, इमान्दार थिए, श्रमशील थिए, सो नशा गर्थे होइन, यस्तो गर्थे त्यस्तो गर्थे।
देवताहरू सोमरस खान्थे।
अनि राक्षसहरूले निर्माण गरेको चाहिँ सहरहरू कब्जा गरे, राक्षसहरूले निर्माण गरेको अर्थतन्त्रलाई ध्वस्त बनाए, देवताहरू भनेका फटाहरू हुन् भनेर लेखेको कुरा अब उहाँले स्वीकार गर्ने त?
अब म एकछिन उहाँमा गएँ है। जस्तो गुरु उहाँले भन्नुभयो कि यदि मार्क्सले साँच्चीकै वेस्टर्नहरूलाई भनेर इङ्गित गरेर त्यो लेख्नु भएको थियो भने त्यो ठिक छ, उहाँले पनि स्वीकार्नुभयो। अब यहाँका, अब इस्टर्नका भनौँ, यहाँका कम्युनिस्टका नेताहरूले त्यो कुरालाई त्यो गलत थियो, हाम्रो त यो हो भनेर किन भन्न सकेनन् त? जस्तो अहिले उहाँले मदनाथ पश्रितकै कुरा उल्लेख गर्नुभयो, नौवटी सुन्दरी प्रयोग गरेर महिषासुरको हत्या गरे, तपाईँलाई त्यसमा विश्वास छ? देवताहरू सोमरस प्याउँथे, केही काम गर्दैनथे, दानवहरू मेहनती थिए भन्ने कुरामा तपाईँलाई विश्वास छ? ती सहरहरू दैत्यहरूले बनाएका थिए, देवताहरूले केही पनि गर्दैनथे भन्ने कुरामा तपाईँलाई विश्वास छ? किनभने तपाईँ त्यही स्कुलिङबाट, कम्युनिस्टको स्कुलिङ पनि छ तपाईँसँग,
यसमा
पार्टी पनि एउटै भयो नि, पार्टी पनि एउटै भयो भने त एमाले नै हो दुईजना।
अध्यात्मको स्कुलिङ पनि छ, दुइटै स्कुलिङ, पार्टी पनि एउटै भयो हुनाले यो चाहिँ यहाँले चिर्न पर्ने भयो।
जस्तो पार्टी एउटै हुने बित्तिकै विचार चाहिँ एज it is दुईटा व्यक्तिमा हुनुपर्छ भन्ने त्यो कुरालाई चाहिँ म मान्दिनँ। तर एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि देवताहरू जब देवताहरूमा शक्तिको अहङ्कार जाग्यो, निश्चित नै स्वर्गको राजा इन्द्र मै हुँ भन्ने घमण्ड आएन होला त, त्यो त्यतातिरबाट नि त जानु पर्यो। मै हुँ भन्ने घमण्ड नआएको भए बार बार हारेर लुकेर बसेको कथाहरू त पुराणहरूमा प्रशस्त पाइन्छ नि, होइन? सोमरस खाएर ऋषिहरूले तपस्या गर्दाखेरि चाहिँ इन्द्रको सिंहासन हल्लिएको, अनि अप्सरालाई ऋषिहरूलाई भ्रमित पार्नको लागि, डिस्ट्र्याक्ट गर्नको लागि इन्द्रले आफ्नो सत्ता जान्छ भनेर पठाएको होइन। ऋषि त तपस्या गरे। दानवराज बलिले जब 100वटा अश्वमेध यज्ञ गरेर म इन्द्रको रूपमा स्थापित हुन्छु भनेर यज्ञ गर्दाखेरि 99औं यज्ञ गर्दा गर्दै देवताहरू इन्द्र डराउनु भयो त। डराएर भगवान विष्णु कहाँ शरण माग्न जानुभयो, के गर्ने प्रभु, मेरो सिंहासन त जाने भयो। त्यो सत्ता लोलुपताको उदाहरण होइन त इन्द्रको। त्यत्तिकै साँच्चीकै सबल राजा थिए भने अथवा राम्रो शासक थिए भने त ठिक छ, होइन? म चाहिँ आज अयोग्य भएँ, म अब शक्तिको मदमा सोमरस पिएर म दिग्भ्रमित भएको छु, मेरो सत्ता अर्कैलाई हस्तान्तरण गरेर म तपस्या गर्न जान्छु भन्दैन थियो होला त।
भने मदनाथ प्रसिद्धको स्कुलिङबाट तपाईँ पनि प्रभावित हुनुहुन्छ र त्यो बुकलाई मान्नुहुन्छ तपाईँ?
होइन होइन, विषय प्रसङ्ग अर्को थियो क्या। देवताहरू चाहिँ अल्छी, फटाहा, लुटेरा प्रवृत्तिका, राक्षस चाहिँ इमान्दार, श्रमशील, मेहनती।
मेहनती
नगर सभ्यता राक्षसहरूले विकास गरेको हो। देवताहरू जङ्गली सभ्यतामा थिए। देवताहरूलाई नगर भने के हो थाहा थिएन। राक्षसहरूले बसाएको नगरमा देवताहरूले आक्रमण गरे, राक्षसहरूलाई लखेटे र राक्षसहरूले निर्माण गरेको नगरहरूलाई देवताले क्याप्चर गरे भनेर मोदनाथ प्रसिद्धले लेखाएको छ। यो तर्क स्वीकार्ने कि नस्वीकार्ने एउटा कुरा। दोस्रो कुरा, राजा दशरथ चाहिँ नपुंसक थिए, सन्तान जन्माउने क्षमता थिएन, त्यहाँ उनले यज्ञको कुरा गरेका छैनन् है। राम चाहिँ अरू कसैको पुत्र हुन्, अरू कसैसँग
कौशल्याको
कौशल्याको सम्भोग भएर राम जन्मेका हुन्। यो उहाँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीको उहाँको अग्रज नेताले स्थापित गरेको भाष्य हो, जुन भाष्यले आज पनि कम्युनिस्टहरू हिन्दू धर्ममाथि प्रहार गर्छन् के, पुराणमाथि व्यङ्ग्य गर्छन्।
गुरुको के छ यसमा विचार?
अनि तेस्रो कुरा, महिषासुरलाई मार्नलाई नौ नौवटा सुन्दरी प्रयोग गरियो भनिन्छ। यो पनि कम्युनिस्टहरूले स्थापित गरेको भाष्य हो, जबकि आजसम्म यसको कुनै प्रकारको पनि प्रमाण सार्वजनिक भएको छैन। त्यसलाई टेकेर इन्डियाबाट एउटा नयाँ भाष्य के सिर्जना गरियो त भन्दा देवी दुर्गा चाहिँ देवी नभएर वेश्या थिइन्, बङ्गालकी वेश्या थिइन् भन्नेसम्म भाष्य स्थापित गरेका कम्युनिस्टहरूले गरेको, इन्डियाका कम्युनिस्टले गरेको भाष्य नेपालका कतिपय कम्युनिस्टले बोकेका छन्।
कम्युनिस्टहरूले नै?
गत साल एकजना चामलिङ थरको पूर्वतिरको आफूलाई चाहिँ पहिचानवादी नेता हुँ भन्नेले यो विषयमा बोलेको पनि छ, स्ट्याटस लेखेको थियो। त्यसको खण्डनमा मैले भिडियो बनाएको, रिपोर्ट हानेर भिडियो उडाइदियो। हेर्नुहोस्, अब यो तिनवटा बुँदा के, राक्षसको बारेमा कम्युनिस्टको बुझाइ उहाँले स्वीकार्ने कि नस्वीकार्ने, भगवान् रामको जन्म र दशरथ राजाको बारेमा कम्युनिस्टको बुझाइ स्वीकार्ने कि नस्वीकार्ने, देवी दुर्गालाई कम्युनिस्टहरूले जसरी वेश्या प्रमाणित गरिदिए त्यो स्वीकार्ने कि नस्वीकार्ने?
आयो नि गुरु, कुरो त गम्भीर आयो तपाईँको काखमा। तपाईँ यो स्वीकार्ने कि कम्युनिस्ट पार्टी स्वीकार्ने?
किनभने
के अरे अध्यात्मको तपाईँको वस्त्र है, यो वस्त्र धारण जे गर्नु भएको छ यो धारण गर्ने कि मुठी उठाएर मोदनाथ प्रसिद्धहरूले अथवा कम्युनिस्टहरूले गराएको न्यारेटिभलाई स्वीकार गर्ने?
मेरो यस्तो जस्तै राक्षस समुदायलाई त्यो हिसाबले दोषारोपण गर्नु पनि उचित हुँदैन, किनभने त्रेता युगमा भगवान श्री राम कुन अवस्थामा कस्तो राज्यको महलमा जन्मिनु भयो अनि रावणको स्वर्णको लङ्काको जुन भौतिकवादको पनि चरम उत्कर्ष न होला त्यो स्वर्णको लङ्का भनेपछि एउटा महल लङ्काको भने होइन नि, पुरै लङ्कै स्वर्णको भनेको छ होइन, स्वर्ण लङ्का।
हो।
अनि स्वर्णको लङ्का बनाउने हुन त रावणले पनि कब्जा गरेको हो दाजु, यक्षराज कुबेरले बनाइदिएको होइन, तर त्यो समुदाय चाहिँ त्यति उन्नत सभ्यतामा बस्थ्यो, त्यो चिजलाई पनि अस्वीकार गर्नु हुँदैन। स्वर्गसम्म चाहिँ म सिँढी बनाउँछु भनेर लागेको क्रान्तिकारी स्वभावको रावण निश्चित नै हो, गलत गर्यो होला उसले, गलतको फल भोग्यो होला, तर त्यो राक्षस समुदाय रावण को हो भन्दाखेरि भगवानको द्वारपाल हो क्या, भगवानको सेक्युरिटी गार्ड, ऋषिको श्रापको कारणले ऊ रावण भएको हो नि। बीजमा त ब्रह्ममा त उसको भगवानको सेवा नै छ नि अन्तःकरणमा त। अन्तिममा स्वीकार पनि गरेको छ माथिको समुदाय।
भनेपछि पूजा रामको गर्ने कि रावणको गर्ने त अब
होइन,
पूजा त पूजा होइन, अध्यात्ममा लागिसकेपछि त त्यहाँ पूजाको कुरै आएन नि। आत्मचिन्तनमा लागिसकेपछि त एकात्मक ब्रह्म जुन सर्वव्यापी छ, सर्वमान्य छ, सबैले स्वीकार गरेको जुन ब्रह्म छ, जुन भित्र पनि ब्रह्म, बाहिर पनि ब्रह्म, खाँदा पनि ब्रह्म, उठ्दाखेरि पनि ब्रह्म, बस्दाखेरि पनि ब्रह्म, जे गर्दाखेरि नि ब्रह्म कर्म समाधिना, ब्रह्म कर्ममै समाधिस्थ भएर बसिसकेपछि त रावणको पनि गर्नु परेन, भगवान रामको पनि पूजा गर्नु परेन।
अब यहाँ यस्तो छ गुरुज्यू, ब्रह्मको अस्तित्व स्वीकारेपछि तपाईँ कम्युनिस्ट रहँदैन, कम्युनिस्ट बनेपछि तपाईँले परमतत्त्वको कुरा गरेको सुहाउँदैन, किन कम्युनिस्टहरूले आत्मा र परमात्माको कुरा स्वीकार्दैन। मैले अघि रावणको कुरा अथवा राक्षस वर्गको कुरा अलौकिक पात्रको रूपमा नगरिकन मैले चाहिँ प्रवृत्तिको रूपमा लिएर जाँदाखेरिको पाटोबाट मात्रै गरेको हेर्नुहोस् होइन। किनभने कम्युनिस्टहरूले स्थापित गरेको भाष्य के हो त भने राक्षस चाहिँ एकदमै मेहनती श्रमशील थिए। हुन लङ्का न रावणले बनायो न कुबेरले बनायो, कुबेरलाई पनि भगवान शिवले दिएको हो सुनको लङ्का चाहिँ। साँच्चीकै सुनको लङ्का बनाउने चाहिँ शिवजी हो। फेरि अध्यात्म के अरे धार्मिक कथाको उसमा जाने हो भने व्यवहार त तपाईँको कम्युनिस्टले हिन्दू धर्मको बारेमा सिर्जना गरेका भाष्य के के हुन् त भनेर हामीले पोइन्ट आउट गऱ्यौँ भने मोटामोटी रूपमा पाउने, अघि जुन भन्नुभयो नि श्री कृष्ण पनि कम्युनिस्ट दर्शन चाहिँ स्थापित गरेको भन्ने कुरो जुन उहाँले ल्याउनु भयो, त्यसकारण मैले भनेको यदि त्यो कुरा सत्य हो भने नेपालका कम्युनिस्ट सबै बाहुन परिवारबाट आए, अधिकांश भाष्यकर्ताहरू चाहिँ बाहुन परिवारका छन्, तिनले चाहिँ हाम्रै वैदिक दर्शनमा कम्युनिस्ट थियोरी छ, यसलाई पनि हामी प्रशिक्षणको पाटो बनाउँ, यसलाई पनि स्वीकारेर लिएर जाउँ भनेर किन त्यो स्वीकार्न सकेनन्? कोरा कम्युनिस्ट सिद्धान्त मात्र किन स्वीकारेर गए? एउटा त्यो पाटो भयो। अर्को पाटो, ल उनीहरू कोरा कम्युनिस्ट सिद्धान्तवादी भए त्यसमा पनि आपत्ति भएन के, तर हिन्दू धर्मको बारेमा उनीहरूले कस्तो भाष्य स्थापित गरे त? हामीले जसलाई देउता मानेर पूजेका छौँ ती चाहिँ फटा अरे, अनि हामीले जसलाई राक्षस भनेका छौँ ती चाहिँ मेहनती अरे। यसलाई के भन्छ भने यसलाई तपाईँको चाहिँ नि मार्क्सिजमले गरेको के त नेपालको सन्दर्भमा भने कल्चरल मार्क्सिजम आयो के। उहाँहरू त नयाँ नयाँ जोडिनु भएको छ, उहाँहरूलाई त सम्भवतः यी कुरा अहिले सुनाउँदा पनि सुनाउँदैनन्। हिजोका पुराना कम्युनिस्ट नेतालाई सोध्नुहोस्, कम्युनिस्ट बन्नको लागि के के गर्नु पर्थ्यो? जनै चुडारेर फाल्नु पर्थ्यो अनि कम्युनिस्ट भइन्थ्यो, रक्सी खानु पर्थ्यो अनि कम्युनिस्ट भइन्थ्यो, बङ्गुरको मासु खानु पर्थ्यो अनि कम्युनिस्ट भइन्थ्यो, कुलदेवता पख्नुहोस् कुलदेवता पुज्ने ठाउँमा दिशा पिसाब गर्नु पर्थ्यो अनि कम्युनिस्ट भइन्थ्यो,
रक्सी खानु पर्थ्यो अरे, रक्सी मुखमा मसँग भन्नुभएको छ कम्युनिस्ट नेता, घरमा बाउका तमसुक छन् भने च्यातेर फाल्नु पर्थ्यो।
शिखा काट्नु पर्थ्यो अनि कम्युनिस्ट भइन्थ्यो। हिजोको कम्युनिस्टको, नेपालकै कम्युनिस्ट इतिहासको कुरा गर्दैछु। माओवादीको सशस्त्र युद्धको त भनिराख्न परेन, उहाँले पनि धेरै कुरा सुनिसक्नु भएको होला। सुदूरपश्चिम र कर्णाली जानुहोस्, अहिले पनि माओवादीले लात्तै लात्ता हानेका धामीहरू जिउँदैछन् बिचराहरू। हेर्नुहोस्, हाम्रै सुदूरपश्चिममा माओवादी भइराख्दाखेरि त्यही देउताको सुन चोरेकाहरू अहिले त्यही मन्दिरको संरक्षण समिति अथवा चाहिँ मन्दिर सञ्चालन समितिका अध्यक्ष भएर बसेका छन्। नेपालको कम्युनिस्टको इतिहास कसरी आयो त भन्दाखेरि कहीँ पनि श्रीकृष्णको अस्तित्वलाई स्वीकार्ने हिसाबले आएन। कहीँ पनि हाम्रो संस्कृतिलाई, म टुङ्ग्याउँछु, महत्त्वपूर्ण कुरा छ कि सांस्कृतिक मार्क्सवाद कहीँ पनि स्वीकारेर आएन।
अब एकैछिन
जब यिनीहरूका धर्म विरोधी क्रियाकलाप, संस्कृति विरोधी क्रियाकलाप, वर्ग विरोधी क्रियाकलाप समाजले पचाएन, त्यसपछि बल्ल यिनीहरूले मोडेल चेन्ज गरेर के भने, के गरे त भन्दा अब चाहिँ खुलेर आक्रमण नगरौँ, अब चाहिँ कम्युनिस्टले पनि धर्म मान्छ है भने जस्तो पारौँ,
पाखण्ड,
आफू पाखण्डी बने कि अनि हो पारौँ भन्नुको मतलब के त भन्दा भ्रम छरौँ भने हो नि त।
त्यो त पाखण्ड हो।
भ्रम छरेर अनि बल्ल समाजमा कम्युनिस्टहरू नेपालमा बलियो भए। नत्र मैले भने चाइनाको कम्युनिस्टको इतिहास हेर्नुहोस्, मङ्गोलियाको कम्युनिस्टको इतिहास हेर्नुहोस्, रुसको कम्युनिस्टको इतिहास हेर्नुहोस्, धर्मलाई त काहीँ सहेकै छैन।
अब ठिक छ, एकछिन बडो गम्भीर कुरोमा आयो गुरु। अघि तपाईँले कम्युनिस्टको सबभन्दा विचारक त भगवान श्रीकृष्ण भनेर भन्नुभयो। यही कुरालाई नेपालका कम्युनिस्टहरूले प्रचार गरिदिएको भए, यही कुरालाई हामी चाहिँ भगवान श्रीकृष्णको गीता अथवा भगवान श्रीकृष्णको विचारबाट प्रभावित भएर नेपालमा कम्युन स्थापित गरिदिउँ भन्नेको भए आज यो विवाद आउँथेन होला। सबै ब्राह्मण परिवारका छन्, यहाँ पनि ब्राह्मण परिवारकै हुनुभयो। अब कुरो त गम्भीर आयो नि त। कम्युनिस्ट बन्नलाई हिजो सोमरस पनि मुखमा हाल्नु पर्यो, सुँगुर पनि खानु पर्यो, अनि जनै पनि चुडाल्नु पर्यो, यो सबै गर्नु पर्यो, किनभने कम्युनिस्ट हुनु छ,
कुलदेवताको थानमा दिशा पिसाब गर्ने भन्नेहरू पनि छन्।
त्यो गर्न पर्यो। अब यो देखिएको कुरा, म त रोल्पाको मान्छे, मैले उहाँले झन् भन्दा झन् प्रष्ट देखाएको छु, युद्ध त्यहीँबाट भयो। अब तपाईँ भनिदिनुहोस्, तपाईँका नेताहरूले भगवान श्री कृष्णको विचार बोकेर आइदिएछौँ भन्ने भए आज यो विवाद आउने थिएन। अब अहिले राधे राधे लेखेको पनि लाउने, गेरु वस्त्र पनि बेर्ने, सुन पनि चढाउने, के अरे रुद्राक्ष पनि लाउने, उज्जैनमा अब उज्जैनमा गएर पूजा पनि गर्ने, क्षमा पूजा उज्जैनमा गएर, यहाँ आएर पशुपतिमा पनि ढोग्ने, अनि फेरि कम्युनिस्ट हौँ मार्क्सवाद भनेर मुट्ठी पनि उठाउने, मिल्ला त गुरु?
रुद्राक्ष पनि फेर्ने, भित्र कन्टी
निश्चित
तपाईँ पनि त्यही लाइनमा जाँदाखेरि बडो दुःख लाग्यो के।
होइन, म मेरो कुरा स्पष्ट सुन्नुहोस् अब तपाईँ।
अब भन्नुहोस् तपाईँले, ल
ल उहाँको सुनौँ अब स्पष्ट।
मेरो कुरा के हो भन्दाखेरि अब कुन नेताले कृष्णलाई स्वीकार गरेन त्यो त मेरो जिम्माको कुरा होइन, होइन। तर मैले चाहिँ होइन, सुन्नु न, तर मैले चाहिँ अब कुन कम्युनिस्ट विचारको स्थापना समाजमा गर्न खोजिराखेको छु त्यसको जिम्मा मैले लिने न हो।
कम्युनिस्ट हुनु नाताले तपाईँको जिम्मा पर्छ। हो हो।
मैले चाहिँ त्यो नेतृत्वमा कुन प्रकारको विचार मैले पुर्याउन खोजिराखेको छु, त्यो नेतृत्वलाई चाहिँ कुन तरिकाले उनीहरूको मार्ग, जुन कम्युनिस्ट मार्ग अन्तर्गतकै त्यसको दिशा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने प्रकारको विचार मैले बोकेको हो। एक त जस्तै यहाँ नेपालको कम्युनिस्ट भन्नुभयो, इन्डियाको चाइनाको कम्युनिस्ट अलग अलग के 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 इतिहास उहाँले भन्नुभयो होइन। त्यसको सन्दर्भमा के भन्छु भन्दाखेरि जनै चढाउने त्यो पद्धति त सनातन धर्ममै पनि त छ नि। सन्यास लिँदाखेरि जनै चढाउँदैन नि त, त्यो के हो त? आफ्नो वर्ण आश्रमलाई त्यागेको न हो उसले सन्यास लिँदाखेरि। जस्तै ब्रह्मचारी जीवनमा जब ऊ 8 वर्षको हुन्छ त्यसपछि उपनयन कर्म गरेर उसको पढ्नको लागि दुर्गम क्षेत्रमा जाने होइन प्रचलन थियो। जनै धारण गरेर आएर घरबार गर्ने, घरबार गरिसकेपछि अब छोराछोरी जन्माउने, हुर्काउने, बिहाबारी सबै गरिसकेपछि ल बाबु जिम्मा दिन्छौँ भनेर तपस्या गर्न जाँदाखेरि सन्यासको जुन विधान छ त्यो सन्यासको विधानमा जनै चुडाइन्छ, टुप्पी काटिन्छ।
तर कम्युनिस्ट बन्नलाई होइन नि, त्यो त एउटा विधिले हो नि,
होइन, सुन्नु
होइन,
प्रक्रियाले हो नि।
न, ती सन्यास
अब चाहिँ उहाँ चाहिँ अब खाँटी खाँटी गेरु वस्त्रधारी कम्युनिस्ट बन्नुभयो क्या।
एकछिन, ल ल ल,
अब चाहिँ
होइन, सुन्नु न, सुन्नु है।
एकछिन एकछिन।
अनि यदि जनै चुडाल्दैमा अथवा टुप्पी काट्दैमा कम्युनिस्ट हुने भइदा भए त जसले सन्यास धारण गरेका छन्, जसले बाबाजीको पथ लिएका छन् होइन, ती सबै कम्युनिस्ट भए। जोगी सिद्धान्त हो कम्युनिस्ट त एक हिसाबको सङ्ग्रह नगर्ने, बिहान खान पुगोस्, राति सुत्ने ठाउँ भइदियोस्, त्यति नै हो। ती सन्यासीहरूको सिद्धान्त पनि त्यही हो होइन। उनीहरूले त अग्निलाई पनि त्यागेका हुन्छन्, अग्निको पनि त्याग गरेको हुन्छन्। किन? अग्निको कारणले पकाउँदाखेरि चाहिँ अनेक प्रकारका जीव किराहरूको हत्या हुन्छ, मृत्यु हुन्छ, त्यो पापको पनि हामी भागीदार बन्न चाहँदैनौँ भनेर सन्यासीको लागि त्यो विधान भयो।
गुरु महाराजले गेरु वस्त्रको त सम्मान गर्नुहोस् यार, त आफ्नो गेरु वस्त्र ख्याल राखेर बोल्नु न तपाईँ।
अनि अर्को होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस्। त्यसपछि नेपालको हिन्दूहरू अनि उत्तर भारतका हिन्दूहरू, कश्मीरका हिन्दूहरू, दक्षिण भारतका हिन्दूहरू, मध्य भारतका हिन्दूहरू अनि वेस्ट बङ्गालतिरका हिन्दूहरू, समानता छ त? कम्युनिस्ट विचारमा जसरी
भिन्नता छ,
भिन्नता छ, ठाउँ अनुसार फरक फरक छ, हिन्दू पद्धतिमा पनि त्यो त अब डाम्मिँदाखेरि वैष्णव हुने, नडाम्मिने मान्छेहरू जति सबै जुठा भने जस्तै सिद्धान्त भइगयो त्यो त। अनि एउटा सिद्धान्तले चाहिँ जो अब शङ्ख चक्र,
म चाहिँ
त्यसो भए तपाईँ भन्नुहोस् त, तपाईँ श्रीकृष्णको गीता मान्नुहुन्छ कि मार्क्सको पुँजी मान्नुहुन्छ? ल तपाईँ के?
म त दुइटै सुन्नु न, म त दुइटै स्वीकार गर्छु क्या, म त दुइटैलाई कसरी सँगै लान सकिन्छ भन्ने प्रकार हो।
अनि त्यो मार्क्स, अभिषेक सर, अब उहाँले दुइटै स्वीकार्दा उहाँले यो वस्त्र लाउने, रुद्राक्ष लाउने, उहाँलाई यो चन्दन लाउने अधिकार हुन्छ कि हुँदैन?
जनै उहाँले जुन सन्यास धारण गर्ने पद्धतिलाई लगेर कम्युनिस्टको जनै चुडाल्ने विधिसँग जोडिदिनु भयो नि, त्यो हेर्दाखेरि चाहिँ मलाई के फिल भयो भने उहाँ चाहिँ खाँटी कम्युनिस्ट हो। चाहिँ अब गेरु वस्त्र धारण गर्ने होइन, केपी ओलीको पनि त उहाँकै जस्तो प्रवचन आउँछ नि त।
धार्मिक व्यक्ति होइन,
कहिले चाहिँ उहाँले चाहिँ के अरे नेपालमा चाहिँ फलानु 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 जन्मेको भन्ने, कहिले चाहिँ फेरि ईश्वर छ भने मार्क्स ईश्वर हो, अरूको ईश्वर छैन भन्ने, होइन? प्रचण्डजीले म धर्म मान्दिनँ भन्ने, भैँसी पूजा गर्ने फेरि महाकालको पूजा गर्न जाने, त्यस्तै दुई जिब्रे चरित्र उहाँ गुरुज्यूले पनि देखाउनु भयो। अब लुगा लाउनु भएको छ श्वेत वस्त्र, घाँटीमा कण्ठी लाउनु भएको छ, फेरि रुद्राक्ष पनि भिर्नु भएको छ, शास्त्रको राम्रो ज्ञान राख्नु भएको छ, श्लोक पनि दिनुहुन्छ, होइन? तर पख्नुहोस् एकछिन पख्नुहोस् न, कुरो कसरी बटारिराख्नु भएको छ भन्ने कुरो पनि हेर्नु न।
उहाँ कम्युनिस्टको सदस्य भएर यो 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 गर्न मिल्दैन।
तपाईँले कुरो बटारेको हेर्नु पर्दैन। बलिराजको कुरो त झिक्नुभयो उहाँले, इन्द्र गयो विष्णु कहाँ पनि भन्नुभयो। भगवान् विष्णुले वामन अवतार लिएर बलिसँग जुन व्यवहार गर्नुभयो, उहाँको भनाइअनुसार त भगवान् विष्णु पनि फटा निस्किनुभयो त। अनि इन्द्रको चाहिँ आसन जोगाइदिनलाई बलिसँग षड्यन्त्र गर्नुभएको छ भगवान् विष्णुले, उहाँको परिभाषा अन्तर्गत हेऱ्यो भने, होइन? हो, कम्युनिस्टमा लागेपछि, कम्युनिस्ट सिद्धान्त अँगालेपछि श्वेत वस्त्रधारीले पनि आफ्नो धर्मको कसरी अपमान गर्छ भन्ने उहाँ अर्को ज्वलन्त उदाहरण बनेर आउनुभयो। अब जनै चुडाल्ने कुरा, जनै चुडालेका कम्युनिस्टहरू सन्यासी बनेर बसे कि तपाईँका चाहिँ नि 10-15वटा गर्लफ्रेन्ड बनाएर बसे, त्यो पनि त हेर्न पर्यो। रक्सी खाएर बसे कि आचरण सुधारेर हिँडे, त्यो पनि हेर्न पर्यो। भ्रष्टाचारी बने कि सदाचारी बने त जनै चुडालेलाई त्यो पनि हेर्न पर्यो नि। वैदिक धर्ममा सन्यासको आश्रम ग्रहण गरेको मान्छेले के गर्छ? परिवार छोडिदिन्छ, उसले चाहिँ धन सम्पत्तिको मोह त्यागिदिन्छ, उसलाई चाहिँ जस्तो सुकै सुख होस् दुःख होस् उसले प्रवाह गर्दैन, परम तत्त्वको खोजमा हिँडे म भन्छ उसले, मेरो कोही पनि आफ्नो छैन भन्छ, कोही पनि पराई छैन, कोही दुश्मन छैन, कोही मित्र छैन भन्छ उसले, मलाई गाली पनि चाहिँदैन ताली पनि चाहिँदैन, मेरो लागि सब बराबर हो भन्छ। हाम्रोमा जनै चुडालेर हिँड्नेले, उहाँकोमा जनै चुडालेर हिँड्नेले त्यो चरित्र देखायो त। यहाँ जनै किन चुडाउँछ? अब म चाहिँ सबै जिम्मेवारीबाट मुक्त भएँ भनेर, त्यो पनि एउटा विधि अन्तर्गत। त्यो मलाई आजदेखि सन्यासी बन्न मन लाग्यो, म सन्यासी बन्न पाउँदिनँ। तपाईँले चाणक्यको अर्थशास्त्र पढ्नुहोस् त, सन्यासी बन्ने पनि एउटा अवस्था निर्माण गरिदिएको छ। यहाँ कहाँ तपाईँको चाहिँ जनै चुडाल्ने बित्तिकै चाहिँ नि कम्युनिस्ट बन्यो, कम्युनिस्ट चाहिँ सदाचारी हुन्छ, कम्युनिस्टले चाहिँ सुख चाहिँ चाहिँदैन, कम्युनिस्ट लोभी हुँदैन, कम्युनिस्ट पापी हुँदैनन्, कम्युनिस्ट चाहिँ पैसै खोज्दैनन्, कम्युनिस्टको चाहिँ भ्रष्टाचारीसँग साइनो छैन, दलालसँग साइनो छैन, कम्युनिस्ट चाहिँ सुविधामुखी नै होइनन्, कम्युनिस्टले रक्सी नै खाँदैन। त्यस्ता कुरा गरेर हुन्छ? प्रक्रिया र विधि हेर्न पर्यो त, इन्टेन्सन के हो भन्ने कुरा हेर्न परेन। एउटा इन्टेन्सन के छ र अर्कोको इन्टेन्सन के छ,
यसको ठिक विपरीत सोच्नुहोस् क्या, होइन?
इन्टेन्सनमा जानु पर्यो नि।
कम्युनिस्ट त्यस्तो हुनुपर्ने त्यस्तो भएन, सन्यासी पनि त्यस्तो हुनुपर्ने अहिले हामीले सर्वत्र देखिराखेका छौँ, होइन?
अब यहाँ पढ्नुहोस्, तपाईँसँग मेरो आग्रह के हो भने, तपाईँ वैदिक धारबाट आइसकेपछि तपाईँले चाहिँ नि गेरु वस्त्र धारण अथवा श्वेत वस्त्र धारण गरिसकेपछि तपाईँको प्राथमिकतामा चाहिँ वैदिक दर्शन हुनुपर्छ क्या, कम्युनिस्ट दर्शन तपाईँको प्राथमिकता हुनु हुँदैन।
सन्यासी कस्तो हुनुपर्ने त्यो त्यस्तै छ त, छैन नि निश्चित नै। होइन, यस्तो हो क्या, सुन्नुहोस् न, जस्तै वैदिक, सुन्नुहोस्, वैदिक धारमा पनि
यहाँ तपाईँले के गर्दै हुनुहुन्छ भने तपाईँले पनि कम्युनिस्ट दर्शन समातेर यता पुराणलाई चाहिँ छोड्ने।
आगम निगम, यो दुईटा, निगम भनेको जुन यो वैदिक धार भइहाल्यो, निगम भनेको जुन तान्त्रिक धार छ त्यो तन्त्र पद्धति भइहाल्यो। अनि त्यो तन्त्र पद्धतिले पनि पुराणको अस्तित्वलाई चाहिँ अलिकति बेख्याल गरेको छ। वैदिक पद्धतिले पनि पुराणको अस्तित्वलाई लगभग उसले स्वीकार गरेको छैन। तर पौराणिक दर्शनले नै चाहिँ के भन्छ भन्दाखेरि यो पुराणहरू इतिहास पुराणम च पञ्चमं वेद उच्यते। यो इतिहास भनेको यो सनातनमा रामायण र महाभारत, अनि पुराण भनेको 18 पुराण, 18 उपपुराणहरू, यी चाहिँ पञ्चमं वेद उच्यते, यो चाहिँ पञ्चम वेद हो है भनेर पुराणले सो घोषणा गरेको चिज हो। पुराणले आफै घोषणा, म चाहिँ वेद हो, त्यही भएर मेरो प्रामाणिकतालाई मान्नुपर्छ भन्ने प्रकारको कुरा हो होइन।
नेपालको कम्युनिस्टले पुराणको अस्तित्व स्वीकार गर्छ
उहाँले त कम्युनिस्टले त साधु सन्तसँग जोडिदिनु भयो त।
त्यो त्यही मिलेन। मैले भने त्यही मिलेन। हाम्रो साधु सन्तको उद्देश्य फरक छ, उहाँको कम्युनिस्ट बन्नुको, उहाँका पार्टीका कम्युनिस्ट बन्नेहरूको उद्देश्य फरक छ। हाम्रोमा त धन सम्पत्ति त्यागेर जान्छ नि उसले त।
तर हामी कहाँ विधान छ पार्टीको सदस्यता ल्याएको मान्छे धार्मिक बन्नु हुँदैन भन्ने छ र?
बस्नु होइन, त्यसमा पछि जाउँ न, त्यसमा पछि जाउँला। मैले भनेको कुरो के हो भने हामी कहाँ सन्यासी बन्ने मान्छेले धन सम्पत्तिको लोभ राख्दैन, होइन? अहिलेको कुन चाहिँ कम्युनिस्ट नेता छ जो जनै धारण गर्दैन तर चाहिँ धन सम्पत्तिको लोभ गर्दैन? एउटा देखाउन सक्नुहुन्छ सदाचारी कम्युनिस्ट नेता? अर्को कुरो मेरो भनाइ के हो भने तपाईँ गेरु वस्त्र धारण गरेर आइसकेपछि तपाईँ कम्युनिस्ट दर्शनलाई प्राथमिकता दिने कि तपाईँ आफ्नो चाहिँ वैदिक परम्परागत जुन हाम्रो चाहिँ शास्त्रीय चाहिँ कुराहरू छन्, चिन्तन छ, संस्कृति छ, त्यसलाई प्राथमिकता दिने? राजनीतिकै विषयको कुरा गर्ने हो भने पनि कम्युनिस्ट दर्शनले भन्दा राम्रो कुरा त हाम्रो शास्त्रमा गरिएको छ नि। तपाईँ राजनीति नै गर्न चाहनुहुन्छ ल, तपाईँ कम्युनिस्ट पार्टीभित्रै पनि तपाईँले म चाहिँ मेरो दर्शनले सिकाएको राजनीति स्थापित गर्छु भन्नुहोस्, त्यो बेग्लै कुरा हुन जान्छ। जबरजस्ती घुमाई फिराई तपाईँ पनि भगवान् विष्णु पनि छली नै हो, फटा नै हो भन्ने प्रकारले कुरा गरेर फेरि तपाईँ चाहिँ कण्ठी धारण गरेर हिँड्नुहुन्छ भने त्यो ढोङ पाखण्ड हो कि होइन?
यो ढोङ तपाईँलाई ढोङ
एकछिन एकछिन मेरो कुरा सकिया छैन। गीता मान्ने कि कम्युनिस्ट मेनिफेस्टो मान्ने भन्ने कुरा हेर्नुहोस् है, दुइटै तपाईँ कसरी मान्न सक्नुहुन्छ?
मैले सोधेँ त उहाँलाई
एउटाले आत्मा परमात्माको कुरो गर्छ, अर्कोले भौतिकवादभन्दा पर संसारै देख्दैन। कसरी तपाईँ दुइटै स्वीकार्नु, कसरी स्वीकार्नु
हो। अब सुन्नुहोस्, तपाईँले ढोङ पाखण्डका लागि यो वस्त्र पहिरन गर्नु भएको छ कि उहाँले एउटा फेरि गम्भीर ठाउँमा ल्याइदिनु भयो।
उसलाई सुन्नु
तपाईँ जन्म र पुनर्जन्ममा विश्वास गर्नुहुन्छ? मार्क्सले त गर्दैन नि यो कुरा, होइन विषय।
होइन, त्यो अलग विषय हो होइन। तर म सुन्नु मेरो अब होइन, अब भगवान सुन्नु, आध्यात्मिक दर्शन र भौतिकवादी दर्शन दुईटा नितान्त फरक विषय हो।
होइन नि, होइन नि। कृष्णले गीतामा जन्म पुनर्जन्मको कुरा गरिदिनु भयो, यता छैन त्यो कुरा।
आध्यात्मिक दर्शनले भौतिकवादमा चाहिँ यस्तो यस्तो प्रकारको विकास हुनुपर्छ भनेर काहीँ भनेको छैन। अनि जसरी आध्यात्मिक दर्शनले भौतिकवादको चिन्तन गरेको छैन, त्यसरी नै भौतिकवादले आध्यात्मिकतिरको त्यता पाटो हेरेन, त्यसलाई इग्नोर गरेर गयो।
तपाईँ दुइटाको सँगै लान खोज्नुभयो नि त तपाईँले, आध्यात्मिक र भौतिक।
दुइटै फरक भएपछि तपाईँले कसरी दुइटै बोक्नुहुन्छ त ल भन्नु?
दुईटा फरक हुँदा हुँदै पनि म कसरी सँगै बोक्छु भन्दाखेरि एउटा हातमा म आध्यात्मिक चिन्तन बोक्छु, म ध्यान गर्छु है, अर्को हातमा म भौतिकवादी चिन्तन बोक्छु,
भनेपछि तपाईँले भने जस्तो एकतिर उहाँको कम्युनिस्ट छ, अर्कोतिर उहाँको अध्यात्म छ।
अर्को सुन्नु, अर्कोतिर म भौतिकवादी चिन्तन बोक्छु अनि समाजको विकास गर्छु।
हो, तपाईँले त भने हो।
नत्र आध्यात्मिकवादले त यो वायुयानको कल्पना गर्दैन होइन, ऊ त सशरीर कसरी अर्को ठाउँमा जाने त्यो कल्पना गर्छ उसले, अध्यात्मले।
उहाँ त अनि मोडर्नाइजवाला आध्यात्मिक पढ्नुभएछ क्या,
उनले
होइन, उहाँ यस्तो हो, मार्क्सले एक खाले मार्क्सवादी दर्शन दिनुभयो
तपाईँ आध्यात्मिक हुनुहुन्छ, आध्यात्मिक दर्शनलाई मात्र मान्ने मान्छे चाहिँ यहाँबाट विराटनगर जानु पर्यो भने कसरी जान्छ ऊ?
प्लेन त चढ्नै पर्यो।
प्लेन त चढ्नु पर्यो नि।
होइन, पढ्नु त्यसको पनि जवाब छ।
त्यस कि त त्यसलाई त्यसको अस्तित्व म स्वीकार गर्दिनँ भन्नु पर्यो। यो भौतिकवादले दिएको जे जे उपजहरू छन्, जे जे उपकरणहरू छन्, ती सबै म अस्वीकार गर्छु। अहिले नि दियोमा तेल हालेर रुई काटेर बत्ती बालेर नै म राति प्रकाशित पार्छु, उज्यालो बनाउँछु भन्नु पर्यो। होइन भने म लाइट बाल्छु पनि भन्ने, तर म चाहिँ आध्यात्मिक चिन्तक मात्र हो, म भौतिकवादको अस्तित्वलाई स्वीकार गर्दिनँ।
तपाईँ स्वर्ग नर्क पुनर्जन्म होइन, त्यसपछि आएर चाहिँ उमा विश्वास गर्नु चाहिँ गर्नुहुन्न, परमात्मा आत्मामा चाहिँ
पर्दैन, एकछिन एकछिन एकछिन
सुन्नु, त्यो भनेको खोजको विषय हो क्या।
तपाईँ विश्वास गर्ने कि
अध्यात्म भनेको खोज हो। आध्यात्मिक खोजले मलाई जे जे कुराहरू दिन्छ, विश्वास होइन। त्यसलाई जानिसकेपछि त विश्वास गर्नै पर्यो नि।
तपाईँले के जान्नुभयो?
यदि त्यसको अस्तित्व हुन्छ भने होइन, मलाई त मैले आध्यात्मिक चिन्तन गर्दाखेरि मैले त गर्भदेखिको कुराहरू मलाई स्मरणमा छ।
तपाईँलाई लाग्छ कि लाग्दैन त्यो?
जब मैले ध्यान गर्दै गएँ, गर्भदेखिको कुराहरू जुन बच्चा बेलामा हुने कुराहरू, क्रियाकलापहरू अरूले उचाल्दाखेरि चाहिँ कसरी डर लाग्थ्यो होइन, हामी यत्रो सानो बच्चा त्यत्रो ठुलो त्यो त राक्षसले हामीलाई बोकेको हो कि भन्ने प्रकारको त्यो बच्चामा चिन्तन आउँछ, जुन मैले ध्यानको माध्यमबाट थाहा पाएँ।
होइन, तपाईँ यो उमेरमा आइसक्दा धेरै ध्यान गरिसक्नु भएको छ, वृन्दावनसम्म पुगेको पनि चर्चा गर्नु भएको छ।
हजुर हो,
तपाईँ पुनर्जन्ममा विश्वास गर्नुहुन्छ अहिले ठ्याक्क भन्दा?
अहिले पुनर्जन्मसम्मको मेरो यात्रा भएको छैन, त्यही भएर सुन, आत्मामा त म निश्चित नै, किनभने मैले आत्मा साक्षात्कार गरेको छु, आत्माको अस्तित्वलाई म स्वीकार गर्छु।
विश्वास छैन। आत्मा परमात्मा, परमात्मा,
आत्मा र परमात्मा एउटै हो भनेर दर्शनहरूमा उल्लेख छ।
अनि तपाईँ ईश्वर मान्नुहुन्छ कि मान्नुहुन्न? ईश्वर
ईश्वर आत्मालाई जानिसकेपछि यदि आत्मा नै ईश्वर हो भने आत्मैव केवलम सर्वम भेदाभेदो न विद्यते भन्नुको तात्पर्य आत्मा नै सबै थोक हो, त्यसमा भेद अभेद, ईश्वर परमेश्वर अथवा
मान्नुहुन्छ। जे ईश्वरमा विश्वास छ, तपाईँ चन्दन लाउनु
विश्वास होइन। ईश्वरलाई त जानेको छ नि, ईश्वर के हो भन्ने त्यसको तत्त्वलाई जानिसकेपछि
हो। अब तपाईँले महान नेता मानेको केपी ओलीको चर्चा गरौँ न त, होइन?
मैले महान मानेको होइन क्या।
अध्यक्ष त हो नि तपाईँको। अब मनमोहन अधिकारीको अगाडि गएर मुठी उठाउनु भएकै छ, मनमोहनको गृहमन्त्री केपी ओली भएकै हो।
भगवान श्रीकृष्ण दूत बनेर गएको होइन र, त्यस्तै हो भने त शान्तिको दूत बनेर
ल ठिक छ, म जान्न खोजेको कुरा हाम्रा प्रधानमन्त्रीले के,
क्रान्ति ल्याउनको लागि दूत बन्नु पर्यो भने अथवा चाहिँ कसैको अनुगत हुनु पर्यो भने किन नबन्ने?
हाम्रा प्रधानमन्त्रीले योभन्दा अगाडिको प्रधानमन्त्री हुँदा हामी त अध्यात्ममा विश्वास गर्छौँ, वैदिक सनातनमा विश्वास गर्छौँ, नेपाल पूर्वीय दर्शनमा विश्वास राख्छ।
हजुर हजुर
उहाँले शपथ खाँदा राष्ट्रपति अहिले राजनीतिमा आउन खोज्दा उहाँलाई रोक्नु भएको छ केपी ओलीले।
हजुर।
राष्ट्रपतिले ईश्वरको नाममा भन्दा त्यो पर्दैन भन्नुभयो क्या उहाँले।
त्यसको अर्थ हुन सक्छ, त्यसको अर्थ के हुन सक्छ भन्दाखेरि ईश्वरको नाममा जनताहरूलाई झुक्क्याउनु भन्दा म चाहिँ देश र जनताको नाममा शपथ खाएर उसको सेवा गर्छु,
तपाईँको नेताले ईश्वरको नाममा जनता झुक्काउने हो, ईश्वर भने झुक्क्याउने,
निश्चित नै। अनि त्यही भएको छैन त। अहिले तपाईँ पशुपति गएर हेर्नुभयो भने एक से बढकर एक पसलहरू देख्न सक्नुहुन्छ त्यहाँ। के का पसल भन्दाखेरि त्यही द्रव्यको खेल हो क्या, द्रव्य लोलुप भयो नि त ईश्वरको नाममा अहिले त।
तर ईश्वरको नाममा पो भयो त सर, ईश्वर त भएको छैनन् नि, ईश्वरको नाममा भए
कसैले गौ संरक्षण सुन्नु, अनि त्यही त उहाँले ईश्वरको नाममा शपथ खान अस्वीकार गरेको नि, ईश्वरलाई
त्यो
भने
शपथ खानको लागि।
म पनि बोलौँ,
ईश्वरको नाममा शपथ खान अस्वीकार गर्ने नेता पनि मान्ने, अनि यो वस्त्र पनि लाउने तपाईँलाई चाहिँ भित्रैदेखि सन्तोष मिलेको छ?
म बोलौँ,
सुन्नु न, उहाँले ईश्वरको अस्तित्व खोजी गर्न सक्नु भएको छैन होला, होइन? उहाँले खोजी गर्न सक्नु भएको छैन भन्ने बित्तिकै मैले उहाँलाई अस्वीकार गरेँ त।
म अघि
आवश्यक छ। उहाँले भन्नुभयो नि तपाईँ अध्यात्ममा विश्वास गर्ने हो भने तपाईँ विराटनगर जान पाउनुहुन्न, सक्नुहुन्न।
त्योभन्दा पनि अगाडि जाउँ। उहाँले मार्क्सलाई पनि कृष्णलाई पनि दुइटैलाई स्वीकार्छु, दुइटैको अस्तित्व म बोकेर हिँड्छु भन्नुभयो क्या। त्यो दुइटैको अस्तित्व म बोकेर हिँड्छु भनेर उहाँले भनिराख्नु एउटा कुरा भयो होइन। उहाँको कुरा सुन्दा मलाई के लाग्यो भने मार्क्स लेनिन माओ पछाडि, मदन भण्डारी पछाडि अब एउटा नयाँ विचार जन्मिँदैछ कम्युनिस्टभित्र, जसले चाहिँ कम्युनिस्टलाई र धर्मलाई जोडेर लान्छ। अब हेर्नुहोस् है, किनभने अहिलेसम्मको हामीले देखेको मार्क्सवादीहरूको प्र्याक्टिस भनेको चाहिँ के हो भने ईश्वरलाई नस्वीकार्ने, आत्मालाई नस्वीकार्ने, परलोकलाई नस्वीकार्ने, पूर्वजन्म र पुनर्जन्मको कुरामा विश्वास नगर्ने, पुराणका कथाहरूलाई कथित कथा हुन् भन्ने, अथवा मार्क्सवादी दृष्टिकोण मैले अघि भने कल्चरल मार्क्सिजम, त्यहाँभित्रबाट चाहिँ त्यसलाई चाहिँ अपमान गर्ने, त्यसको चाहिँ गलत अर्थ लगाइदिने, त्यसमाथि चाहिँ नकारात्मक भाष्य निर्माण गरेर समाजको दिमाग भुट्ने, त्यो गर्दै आइराखेका हुन् होइन।
नगर्ने,
अनि एकातिर आत्मा पनि छ परमात्मा पनि छ भन्दै हिँड्छु, अर्कोतिर चाहिँ आत्मा र परमात्मामाथि विश्वास गर्ने चाहिँ ढोङ्गी पाखण्डीहरू हुन् भन्ने कुरा पनि बोकेर जान्छु समाजमा भनेर भन्न सजिलो कार्य हो, तर उहाँ त्यो कार्य गरिदिन्छु भन्नुहुन्छ क्या। एकातिर चाहिँ पूर्वजन्म पनि छ पुनर्जन्म पनि छ, कर्मको फल भोग्नुपर्छ है साथीहरू पनि भन्ने, अर्कोतिर चाहिँ यो सब ढोङ पाखण्ड हो, यो चाहिँ जनतालाई अन्धविश्वासमा राख्ने कुरा हो, जनतालाई चाहिँ स्वर्ग नर्कको त्रास देखाएर लुट्ने कुरा हो, मार्क्सवादले यसलाई स्वीकार्दैन भन्ने,
ईश्वरका नाममा पसल खोल्ने हो भन्नेसम्म जानुभयो
दुईटै विचारलाई एकैचोटि लान्छु भन्ने उहाँ त क्रान्तिकारी हो नि, महान क्रान्तिकारी होइन त। अहिले माओले नगरेका काम उहाँले गर्छु भन्दै हुनुहुन्छ, मदन भण्डारीले नसकेका काम उहाँले गर्छु भन्दै हुनुहुन्छ, मार्क्सवादी दर्शनको संस्थापक मार्क्सले समेत नआँटेको काम गरिदिन्छु भनेपछि पर्खनुहोस् न, मेरो कुरो सकिएन, तपाईँले उहाँलाई धेरै टाइम दिनुभएको थियो, मलाई पनि टाइम दिनुहोस्।
सक्नुहुन्छ? होइन होइन, त्यसो नभन्नु न, म त दुवैले बराबर दिए जस्तो लाग्छ।
कुरो टुङ्ग्याउनु पऱ्यो किन? कुरो टुङ्ग्याउनु परेन, कुरो टुङ्ग्याउनु परेन। मैले भन्दैछु नि, एउटा बोली उहाँले के बोल्ने त समाजमा गएर आत्मा र परमात्मा छैन, यही मुखले फेरि अर्को बोली के बोल्ने त आत्मा र परमात्मा पनि छ। यही मुखले फेरि उहाँ के भन्नुहुन्छ समाजलाई, पाप पुण्य भन्ने कुरा छैन, स्वर्ग नर्क छैन, पूर्वजन्म र पुनर्जन्म भन्ने कुरा हुँदैन, यही एउटा शरीर हो भन्नुहुन्छ। फेरि उहाँले नै फेरि गेरु वस्त्र लाएर त्यही समाजलाई के भन्नुहुन्छ, ए स्वर्ग पनि छ नर्क पनि छ, पाप पनि छ पुण्य पनि छ, पूर्वजन्म पनि छ पुनर्जन्म पनि छ भनेर भन्छु भन्दै हुनुहुन्छ। एउटा कुरा। त्यही कारण मैले भने कि कृष्णलाई पनि बोक्छु मार्क्सलाई पनि बोक्छु भन्ने माओ के अरे मार्क्स लेनिन माओ र मदन भण्डारी पछाडिको क्रान्तिकारी नेता। अर्को अध्यात्मवादी हुनु भनेको भौतिक विकासलाई अस्वीकार गर्नु भन्ने अर्थमा मैले भनेको छैन। तपाईँले वैदिक इतिहास पढ्नुभयो भने वैदिक इतिहासमा पनि ऋषिमुनिका कुरा पाइन्छन्, राजाका कुरा पाइन्छन्, व्यापारीका कुरा पाइन्छन्, शूद्र भनेर चाहिँ शूद्र भने श्रमिक वर्गको सेवा गर्नेहरूका कुरा पाइन्छन्, विभिन्न यानका कुरा पाइन्छन्, अनेक अनेक कुरा पाइन्छन्। भौतिक विकास गर्नु एउटा कुरा हो, तर भौतिकता नै सम्पूर्णता हो, भौतिकता भन्दा केही पनि छैन भन्नु अर्को कुरा हो। त मेरो भनाइ उहाँ जस्तो मान्छेहरूलाई के हो भने तपाईँले गेरु वस्त्र धारण गरिसकेपछि भौतिकता मात्रै सम्पूर्णता होइन है, भौतिकता भन्दा पर पनि केही चिज छ भन्ने कुरा सिकाउने कि म त मार्क्सवादी हुँ, म त कहाँ हिजोको जस्तो टुकी बालेर दियो बालेर बस्छु त, म त लाइट बालेर बसेको छु, त्यही भएर भौतिकवाद जिन्दाबाद, मार्क्सवाद जिन्दाबाद, यो त देखाउनलाई लगाएको हो, कोट प्यान्ट लगाएर आकर्षित नहुने मान्छेलाई आकर्षित गर्न पो यो लुगा लगाएको भन्ने प्रकारको कुरा गर्ने त
ओहो गुरु, कुरो त गम्भीर आयो नि त।
होइन, म यसमा के भन्छु भन्दाखेरि अब उहाँले अब भनि नै हाल्नुभयो होइन, जस्तै हामीले अध्यात्मवाद चाहिँ कुन समाजलाई सिकाउने अनि भौतिकवाद कुन समाजलाई सिकाउने त्यसमा पनि त भर पर्ला।
कुरो त्यो हो के
जुन देशको नागरिकहरू चाहिँ अहिले पनि गरिबीको कारणले गर्दाखेरि एक छाक मात्र खाएर बस्नु परेको छ, त्यहाँ चाहिँ उनीहरूलाई गएर ल तिमीहरू सन्तोषपूर्वक बस, ध्यान गरेर भनेर सिकाउनु कि खेती गर, श्रम गर, परिश्रम गर, मेहनत गर, टन्न पेटभरि खाओ भन्ने, बरु जुन भौतिकवादको चरम उत्कर्षमा पुगेको छ त्यो समाजलाई अध्यात्म पनि हुन्छ है, यो नै अन्तिम निष्कर्ष होइन भनेर सिकाउनु।
तपाईँले भने एकदम ठिक, सिकाउने, तर कोट प्यान्ट लगाएर सिकाम, यो गेरु वस्त्र नलाम, यो जे श्वेत वस्त्र नलाम, श्वेत वस्त्र नलाम, रुद्राक्ष नलाम।
गेरु होइन, यो त श्वेत हो,
तपाईँले भने ठिक छ, उहाँले त प्रश्न पार्नुभयो नि, एउटा जे हो त्यही गरौँ क्या, ढोङ बाहिर हिँड्दा पाखण्ड धार्मिक पनि हो भन्ने देखाउँ।
ढोङ होइन। कसरी पाखण्ड भयो? एउटा पाखण्डी मान्छेले चाहिँ एक दिन धोती लाएर बस्न सक्छ होला र? यदि साँच्चीकै पाखण्डी भइदिएको भए।
होइन, किन चाहियो त दुइटै भनेको
होइन।
उहाँ
त।
धोती लाएर तपाईँ धोती लाएर दुईटा विचार कसरी बोक्नुहुन्छ मलाई त्यो भन्नुहोस् न।
धर्मको वकालत गर्ने मान्छे हो नि, होइन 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 होइन, उहाँ धर्मको वकालत गर्ने मान्छे होइन।
तपाईँ एउटा
उहाँले सम्भवतः जुन लुगा लगाइराख्नु भएको छ त्यो नेपाली होइन, होइन, अथवा सनातन धर्मको प्रतिनिधित्व पनि गर्दैन यसले त,
त्यसो त मैले पनि लाएको छैन है
गर्दैन स्योर होइन।
होइन।
फेरि।
यदि सनातन धर्मको म प्रतिनिधि हुँ, त्यसलाई म संरक्षण गर्छु भनिसकेपछि उसको वस्त्र कस्तो हुनु पर्यो, होइन?
मैले
मैले अब व्यक्तिगत आक्षेप लगाएको त होइन।
होइन लुगाको विषय पनि प्रश्न पार्छु, टाइम दिनु है, टाइम दिनु।
यो वस्त्र भनेको चाहिँ के हो भन्दाखेरि बस वस्त्र भनेको शरीर छोप्नको लागि हो,
हो, तपाईँले जे गर्नुभएको छ सही गर्नुभएको छ, फेरि सँगै तपाईँले चाहिँ अफिमवाला पार्टी किन बोक्नु पर्यो भन्ने मात्रै हो
होइन। अफिम, मैले अफिमको कुरा भनिसकेँ क्या, अब कुन सन्दर्भमा कसरी कुन समाजलाई सम्झाउने।
भनिसक्नुभयो।
यदि कोही होइन होइन, यदि कोही, म भन्छु क्या, यदि कोही अध्यात्म मसँग सिक्न आउँछ भने, होइन, अध्यात्म चाहिँ म सिक्छु, होइन, अन्तर्मनमा कसरी जाने भन्ने कुरा सिक्न आउँछ भने म उसलाई त्यो सिकाउँछु निश्चित नै, होइन।
कुरोको चुरो आएन कि यार, कुरोको चुरो आएन कि, पख्नुहोस् तपाईँलाई म भन्छु, मेरो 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 प्रश्न पार्न पर्यो नि।
तपाईँ जब जबको प्रशिक्षण पनि दिनुहुन्छ।
ऊ आउँछ भने त अनि दिनु परेन, किनभने मैले त बोकेको छु नि त।
हो, यहीँनिर मेरो सबभन्दा ठुलो प्रश्न चुरो कुरो
अब के त चुरो तपाईँ भन्नुहोस् त सर, म पनि मेरो मथिङ्गल पनि हल्लियो क्या।
सुन्नुहोस्। चुरो कुरो के हो भने पहिलो कुरा लुगाको कुरा। मैले यो लुगा किन लाएर हिँडिरहेको छु, किनभने मलाई यो लुगा लाएर उहाँको जस्तो दुई जिब्रे कुरा गर्नु छैन। म लुगाको कमसेकम धार्मिक पोसाकको सम्मान गर्नुपर्छ भन्ने मान्छे हो। त्यो धार्मिक पोसाक लाउने योग्यता नबनेसम्म लाउनु हुँदैन भनेर म यही लुगा लाएर हिँड्छु।
कस्ता मान्छेले लाउने त्यो भनिदिनुहोस् त।
धार्मिक पोसाक लाउने मान्छे स्ट्रेट र एउटा विचारको प्रश्न चाहिँ नि बोकेर हिँड्न पर्यो क्या। मैले अघि भने नि उहाँले जसरी भन्नुभयो नि, म यो हातमा कृष्ण बोक्छु, यो हातमा मार्क्स बोक्छु, कसरी बोक्नुहुन्छ? मार्क्सले परलोक छैन भन्छ, कृष्णले परलोक छ भन्छ, कसरी तपाईँ त्यसलाई सिद्ध गर्नुहुन्छ? त्यही समाजमा गएर तपाईँले दुईटा कुरा गर्न मिल्छ?
खोज्न आउनेसँग चाहिँ कृष्ण खोज्न आउने कृष्ण भन्नुहुन्छ अरे, मार्क्स खोज्न आउनेलाई मार्क्स भन्छु भन्नुभयो कि?
पख्नुहोस्, अनि यो दुई जिब्रे कुरा भएन नि, यो दुई जिब्रे कुरा भएन।
यो मल्टी ट्यालेन्ट पनि होला नि।
अनि जसले गुरु माने उसलाई उसको चाहिँ नि उसको अगाडि गुरु बनेर हिँड्ने हो, जो नेता बन्ने मान्नारलाई नेता, त्यस्तो कुरा गरेर हुँदैन नि।
अब भोलि टिकट पाउनु भने उहाँ रामेछाप होइन, रामेछापबाट मान्ने नै भनिदिनुहुन्छ उहाँ, हो ऊ स्वीकार्नुभयो उहाँले।
जब सुन्नुहोस्, भगवान् कृष्णले
मैले त राजा पदमा चुनावै गर्छु
म आउँछु त्यहाँ,
त्यसमा पछि जाउँला कि, भगवान् कृष्णले परम तत्त्वको कुरा गर्नुभएको छ, सृष्टि निर्माण गर्ने मै हुँ भन्नुभएको छ। मार्क्सवादी दर्शनले सृष्टिको निर्माता छैन भन्छ। उहाँ त्यो दुईटै चिज कसरी प्रमाणित गर्नुहुन्छ?
त्यही त मथिङ्गल हल्लियो आज मेरो,
होइन, मैले भने नि मार्क्सवादीले आत्मा मान्दैन, कृष्णको चाहिँ दर्शनमा आत्मा छ। मार्क्सवादीले पाप पुण्य मान्दैन, कृष्णको दर्शनमा पाप पुण्य छ।
पाप पुण्य छ।
मार्क्सवादीले स्वर्ग नर्क र मुक्ति मोक्षको कुरा मान्दैन, कृष्णको दर्शनमा यो सबै चिज छ। उहाँले कसरी प्रमाणित गर्नु?
तपाईँ त घरको न घाटको हुनुभयो, न यताको न उताको, कहाँको त तपाईँ?
त्यही कारण के, त्यही कारण म
होइन होइन, त्यसरी
उहाँले भनेअनुसार त तपाईँको त ठाउँै भएन त
प्रमाणित, म बोकेर होइन सुन्नुहोस्, म बोकेर हिँड्छु भन्नु एउटा कुरा हो, तर एउटै मुखले म दुईटा कुरा प्रमाणित गर्छु भन्नु यो त लाज पनि लजाउने कुरा होइन यो।
सुन्नु न, दुइटै निष्कर्ष होइन क्या।
गुरु।
त्यही कारण
चुनाव लड्छु भने त्यति मात्रै उहाँ त राजाको चुनाव हुन्छ भने म 84मा राजाको चुनाव
यस्तो
मेरो उहाँ जस्तो मान्छेहरूलाई बार बार आग्रह के हो भने तपाईँहरूको राजनीतिक र धार्मिक सक्रियताको कारणले समाज कन्फ्युजनमा छ कि कुहिरोको काग जस्तो बनेको छ।
लड्छु भन्नुभयो।
तपाईँहरूले मलाई तपाईँ राजनीति नै गर्नुहोस्, राजनीति नगर्नुहोस् भन्दिनँ म। राजनीतिमा तपाईँहरू जस्तो योग्य व्यक्ति आउनुपर्छ, तर वैदिक राजनीति भन्ने कुरा पनि छ कि वेदले पनि राजनीति जनाएको छ। तपाईँको पुराणमा राजधर्म भनेर आउँछ। त्यो राजधर्म भन्ने कुरालाई स्थापित गर्ने कसले? तपाईँ राजधर्म स्थापित गर्नुहोस् न, तपाईँ किन माओको दर्शन स्थापित गर्न लागि पर्या? धार्मिक पोसाक लगाएर तपाईँ माओको वकालत गर्नुभन्दा हाम्रो शास्त्रले यो खालको राजनीति सिकाएको छ भन्नुहोस् न।
अब नि यस्तो उहाँले दुइटै कुरा गर्छु भन्नुभयो, तपाईँले एउटा मात्रै अगाडि बढ्नुहोस् भन्नुभयो, तपाईँले श्वेत वस्त्र लाउन पाउनुहुन्न पनि उहाँले भन्नुभएको छैन।
अनि तपाईँ म भेजिटेरियन हुँ, म मासु पनि खान्छु भन्न मिल्छ?
हो त्यस्तो देखियो। अब मेरो कुरा रह्यो, तपाईँ भएको छ, तपाईँ 84मा राजाको चुनाव हुन्छ नि, म राजाको चुनाव लड्न तयार छु भन्नुहुन्छ।
होइन, यसो मेरो
जस्तो हामी त हिन्दू राष्ट्रको कुरा गर्छौँ, हिन्दू सम्राटको कुरा गर्छौँ होइन। यो हिन्दू राष्ट्र अथवा वैदिक सनातन धर्मको रक्षा चाहिँ नेपाल विश्वकै एउटा यस्तो देश हो जहाँ हिन्दू सम्राट पनि थिए, छन् पनि भन्ने शक्ति पनि छ। अझै हिन्दू राष्ट्र र हिन्दू सम्राट, हिन्दू धर्मको रक्षाका लागि हिन्दू सम्राटको आवश्यकता छ भनिन्छ, जो शाहवंशलाई हामी मान्छौँ। गोरखनाथ परम्परादेखि उहाँ जोडिँदै आउनु भएको छ। पृथ्वीनारायण शाहलाई गोरखनाथको आशीर्वाद थियो भन्ने पनि हामी त्यो कुरा पढ्दै आएछौँ, हेर्दै सुन्दै आएछौँ। तपाईँ चाहिँ आफै राजा हुन खोजिरहनु भएको छ, हिन्दू गणराज्यको कुरा गर्नुहुन्छ, नेपालको पहिचान त्यो होइन। नेपाल त हिन्दू राष्ट्र, हिन्दू सम्राटको, तपाईँको 84मा राजाको लागि लड्छु भनिरहनु भएको छ, के भन्नुभएको थियो?
होइन, त्यो चाहिँ कस्तो हो भन्दाखेरि यदि कोही व्यक्ति शासकको रूपमा आउँछ, चाहे राजा होस् राष्ट्रपति होस्, ऊ मतदानको प्रक्रियाबाट आउनुपर्छ, प्रतिस्पर्धाको प्रक्रियाबाट आउनुपर्छ, कुनै एउटा वंश परम्पराबाट आउनु भएन। मेरो मेन कुरो भनेको त्यो हो। यदि ऊ राजा बन्छ बनोस्, तर मतदानद्वारा बनोस्, 5-5 वर्षमा फेरि
त्यस्तो पनि राजा हुन्छ, चुनावबाट आउने पनि त्यो त नेता भइगयो नि।
त्यही त नेता बनेर आओस् न,
तर परम्परा पनि हेरौँ न, कुल परम्परा नेपालको
सुन्नु न, कुल परम्परा भन्ने त त्यो एक हिसाबको भ्रम हो नि। कुलमा जन्मेकै आधारमा महाभारतको इतिहास साक्षी छैन भनेको। धृतराष्ट्रलाई राजा बनाएनन् पहिला अन्धो हो भनेर, त्यसपछि पाण्डुलाई बनाए, पाण्डु गइसकेपछि कार्यकारी राजा बनाए। धृतराष्ट्रलाई अहङ्कारमा अब पाण्डुको छोरा बन्ने कि राजा, कार्यकारी राजाको छोरा बन्ने भन्ने हिसाबमा त्यत्रो महाभारत जस्तो द्वन्द्व भयो। हिजोको दिनमा चाहिँ हाम्रै नेपालको शाहवंशमा पनि दाजुभाइ बीच लडाइँ भएको कुराहरू हामीले यावत कुराहरू सुन्न सक्छौँ। नम्बर 1। नम्बर 2, तपाईँले भन्नुभयो कि हिन्दू धर्मको रक्षक अथवा संरक्षक भनेको राजा हो।
हिन्दू सम्राट, हिन्दू राजा र धर्मको चाहिँ आफ्नै एउटा सम्बन्ध छ, नङ र मासुको जस्तो।
त्यही तपाईँले भन्नुभयो कि हिन्दू धर्मको संरक्षक भनेको राजा हो, त्यो भन्न खोज्नुभयो तपाईँले होइन?
राजा
तर त्यो कुरालाई म अस्वीकार गरिदिन्छु, किनभने हिन्दू धर्म अथवा हिन्दू धर्म त नभनौँ, सनातन धर्म भनौँ, सनातन धर्मको संरक्षक त साक्षात भगवान शिव हुनुहुन्छ नि त होइन?
अवतार हो नि त उहाँ राजा।
राजा कसरी अवतार?
शाहवंश त विष्णुको अवतार भनेर माने होइन हामी,
भगवान विष्णुको 24वटा अवतारहरूको बारेमा हामीले श्रीमद् भागवत महापुराणको प्रथम स्कन्धको तृतीय अध्यायमा पढ्न सक्छौँ। त्यहाँ त अब जसलाई हामीले राजा बनाउने भनिराखेका छौँ ज्ञानेन्द्रजी, उहाँको नाम पनि छैन। अब पछि पुस्तान्तरण गरेर हृदयेन्द्र वंश कहाँ, एउटा वंश भगवानको अवतार हुन्छ त, त्यो त अब हुँदै नहुने कुरा भयो नि।
होइन शाह वंशलाई तपाईँहरूले चाहिँ किन यस्तो भन्नुभएको त?
हुन त अब भगवानको एक हिसाबले अंशावतार त सबै जीव हो नै है। म नै, भगवानले भन्नुभएको छ म नै अंश रूपमा सबै जीवमा सर्वव्यापी छु भनेर भन्नु त भएको छ। त्यो चाहिँ अब केवल शाह वंशमा मात्र होइन, ममा, उहाँमा, यहाँमा, सबैमा।
भनेपछि राजा हिन्दू राष्ट्र बनाएर हिन्दू धर्मको, वैदिक धर्मको संरक्षक होइन रहेछ, तपाईँहरू त भन्नुभएको छ नि त, के हो?
होइन, गेरु सुन्नुहोस् न, अब यो जनैधारी कम्युनिस्टले, गेरु वस्त्रधारी कम्युनिस्टले राजाको अस्तित्व स्वीकार्यो भने केपी ओलीले लात हानेर लखेट्नुहुन्न भने आफू त्यो पार्टीमा टाँसिएर बस्न पनि, मैले अघि भने नि, कसरी शास्त्रको कुरालाई उहाँले घुमाएर निचोरेर राक्षसै ठिक हो भन्ने त उहाँले पनि प्रयास त गर्नुभयो नि अघि।
राजा चुनाव गरेर ल्याउने हो?
यो के हो त भन्दाखेरि मार्क्सिजमभित्रको सांस्कृतिक अतिक्रमण कसरी गर्ने भन्ने एउटा व्यवस्थित सिद्धान्त हो, जसले गलतलाई पनि सही प्रमाणित गराउन हरेक हत्कण्डा लाजै नमानिकन त्यो कपडै उतारेर भए पनि ठिक हो भन्ने प्रमाणित गर्न बाध्य बनाउँछ। उहाँ त्यो ब्रेन वासमा परिसक्नुभयो। हामीले राज संस्था चाहिन्छ भन्नुका तीन चारवटा कारण छन्।
एउटा कारण त सांस्कृतिक कारणै, संस्कृतिको अभिभावकको रूपमा हामीलाई खाँचो छ। मैले बार बार भनेको छु, क्रिस्चियनको पनि राजा छ, मुसलमानको पनि राजा छ, बुद्धिस्टको पनि राजा छ, त हिन्दूको राजा किन नहुने? राजालाई तपाईँ राजनीतिक अधिकार दिन चाहनुहुन्न, नदिनुहोस्। सांस्कृतिक रूपले एउटा अभिभावक चाहिन्छ।
चुनाव गरेर ल्याउने भन्नुभयो नि त उहाँलाई 5-5 वर्षमा परिवर्तन
राजाको कहीँ चुनाव हुन्छ?
किन हुने त उहाँ पहुँचेको?
लोकतान्त्रिक व्यवस्थामा हुनु पर्यो।
लोकतन्त्र भनेको के हो ल बताउनुहोस् त।
लोकतन्त्र भनेको जनताको लागि जनताद्वारा नै स्थापित शासन पद्धति, जहाँ हजुर निश्चित नै जनता, अनि जनताले होइन त, जनताले नचाहँदाखेरि कुन देशमा के भएको छ र कस्ता कस्ता साम्राज्यका जग हल्ल्या छन् जनताले चाहँदाखेरि।
तपाईँ व्याख्या गर्नुहोस् त लोकतन्त्रको। अहिलेको शासन पद्धति जनताका लागि स्थापित हो। यो गणतन्त्र जनताले ल्यायो हो, जनताले ल्यायो गणतन्त्र, जनताले ल्याएको गणतन्त्र। यो गणतन्त्र ल्याइदिनलाई युरोपियनले कति पैसा खर्च गरेको छ त्यो रिसर्च गर्नुहोस् तपाईँले। अमेरिकाले पढ्नुहोस्, एकछिन एकछिन पढ्नु पढ्नु पढ्नु, त्यहाँ जाउँला, त्यहाँ पनि जाउँला, त्यहाँ पनि जाउँला।
अब त्यस्तै हो भने त अब यो राजा ल्याउनको लागि उत्तर प्रदेशले कति खर्च गरेको छ भन्नु पर्ला। देश भन्दा विचारभन्दा माथि देश, देशभन्दा माथि नरेश, नरेशभन्दा माथि उत्तर प्रदेश भन्ने प्रकारको
ओहो, यो त झन् नयाँ पो सुन्ने हो, यो त मैले पहिलोपटक सुने।
होइन,
भनेको योगी आदित्यनाथको तस्बिरलाई तपाईँले त्यहाँसम्म लैजानु भयो नि त एयरपोर्टमा नि।
होइन, यहाँ विडम्बनाको कुरो के हो भने, विडम्बनाको कुरो के हो भने हिजो उहाँहरूकै पुर्खाले राजालाई विष्णुको अवतार भन्ने,
नरेशभन्दा माथि उत्तर प्रदेश भन्ने प्रकारको एउटा भाष्य छ होइन। त्यस्तै अब कसले कति पैसा खर्च गर्यो। हाम्रो पुर्खाले कहिले पनि, हाम्रो मेरो नामको पछाडि जुन भार्गव छ नि, भृगु ऋषि हो, भृगु ऋषिले त साक्षात् भगवान विष्णुको परीक्षा लिँदाखेरि उहाँको छातीमा अहिले पनि भृगु ऋषिको चरण चिन्ह छ।
तपाईँको पुर्खा मतलब
मेरो पुर्खाले त कहाँ परीक्षण नगरिकन कसैलाई एउटा
पहिलो कुरा तपाईँले के बुझ्नु, तिन चारवटा कुरा तपाईँ सिरियसली बुझ्नुहोस् के। तपाईँ यदि परलोकको कुरा स्वीकार गर्नुहुन्छ भने भृगुजीले चाहिँ विष्णुजीलाई लात्ता हानेको अहिले पनि चिन्ह छ भन्नुहुन्छ भने तपाईँ कम्युनिस्ट होइन, यो कुरा स्वीकार्नुहोस्। तपाईँ कम्युनिस्ट हो भने त्यो कुरा नगर्नुहोस् जुन कुरा तपाईँ प्रमाणित गर्न सक्नुहुन्न।
होइन, यदि अहिले पनि भगवान विष्णुको कतै कुनै एउटा लोकमा अस्तित्व छ भने उहाँले त्यो चरण चिन्ह धारण गरेर बस्नुभएको छ।
पढ्नुहोस् पढ्नुहोस् पढ्नुहोस्, त्यस्ता कुरा नगर्नुहोस् न, त्यस्ता कुरा गरेर हुन्छ।
अब उहाँ नै हुनुहुन्न भने त अब कसैको भन्नु केही छैन। तर यदि भगवान विष्णु कुनै वैकुण्ठमा हुनुहुन्छ भने उहाँले धारण गरेको चिज
तपाईँ सुरुदेखि दुई जिब्रे कुरा गर्दै हुनुहुन्छ, तपाईँ सुरुदेखि दुई जिब्रे कुरा गर्दै हुनुहुन्छ।
होइन होइन, मेरो त एकदम स्पष्ट छ।
तपाईँ शास्त्रको ज्ञाता, पुरै परलोक पनि देखाउने तपाईँ, अनि यता फेरि पुरै तपाईँ नास्तिकतावादी भौतिकतावादी कुरो पनि गर्ने। मार्क्सिजम भनेको नास्तिकतावादको आधार हो, त्यो कुरा स्वीकार्नुहोस्, तपाईँले स्वीकार्नुहोस्।
सुन्नु, नास्तिकतावादले नै त भौतिक विकास गर्छ नि, अध्यात्मले त भौतिक।
अनि तपाईँको लाइन के हो कि तपाईँ नास्तिकतावादी हो कि तपाईँ अध्यात्मवादी हो?
हिजोको दिनमा होइन, म एउटा उदाहरण दिइहाल्छु नि।
तपाईँको धार के हो त्यो भन्नुहोस् न पहिला।
पूर्वीय दर्शनमा 9वटा दर्शन टोटल, 6वटा वैदिक दर्शनहरू, बौद्ध दर्शन, जैन दर्शन, चारवाक दर्शन। यो 6वटा जुन वैदिक दर्शनहरू आस्तिक दर्शनहरू छन्, ती आस्तिक दर्शनले बौद्धलाई पनि, किनभने अनिश्वरवादी दर्शन भएको कारणले गर्दाखेरि एक त सुरुवाती प्रहार गरेको थियो, नष्ट गर्न सकेन। जैन दर्शनलाई पनि प्रहार गरेको थियो, नष्ट गर्न सकेन। तर चारवाक दर्शन चाहिँ सशक्त नभएको कारणले गर्दाखेरि चारवाक दर्शनलाई त समूल नष्ट गरिदिएको छ नि त, जुन अनिश्वरवादी भौतिकवादी दर्शन छ
अब इतिहासको आधा ज्ञान बोकेर बोल्नु हुँदो रहेछ तपाईँ है।
होइन।
अब यस्तो तपाईँहरूको दुईजनाको निष्कर्ष मेरो के निस्क्यो भने
होइन, निष्कर्षमा हामी जाउँ कि मेरो भनाइ उहाँलाई अहिले पनि के हो भने एउटा धार समातेर कुरो गर्नु पर्यो। उहाँको धारै प्रष्ट भएन। अब शास्त्रको कुरा गऱ्यो उहाँ शास्त्रभित्रैबाट घुस्दिने, मार्क्सको कुरो गऱ्यो मार्क्सभित्रै घुस्दिने, नास्तिकतावादको कुरो गऱ्यो नास्तिकतावादमै घुस्दिने, भौतिकवादको कुरो गऱ्यो भौतिकवादमै।
मेरो कुरा स्पष्ट छ क्या, भौतिक विकास,
उहाँको धार के हो भन्ने लिङ्ग नै पहिचान भएन। लिङ्ग पहिचान नगरी हुँदैन।
तपाईँको धार आध्यात्मिक कि भौतिक,
सुन्नु, मेरो धार भनेको भौतिक विकास भनेको भौतिकवादद्वारा हुन्छ, आध्यात्मिक दर्शनद्वारा अध्यात्मको उन्नति
लिङ्ग पहिचान नभए के कुरा गर्ने के?
यी दुईटाको मिलन हुँदैन?
हुन्छ। एउटा मान्छे सुन्नु न, त्यही त मिलन म गर्न खोज्दैछु, तर बाधा अर्चना क्रान्तिकारी
होइन, भौतिक विकास पनि आध्यात्मिक जगमै टेकेर भए हुन्छ नि त। विज्ञान पनि त अध्यात्मभित्रको होइन।
कहाँ भएको छ?
पुष्पक विमानको आधारमा राइट दाजुभाइले विमान बनाएन,
खोइ त आज विमान शास्त्रबाट विमान बनाउनु पर्यो नि त, होइन होइन होइन,
पुष्पक विमानकै आधारमा बनाइयो। पुष्पक त हाम्रो वैदिक सनातन त
पुष्पक विमान काल्पनिक हो होइन?
पुष्पक विमान यदि सम्भव छ भने
काल्पनिक हो यो भन्नुहोस् त, पुष्पक विमान काल्पनिक हो?
काल्पनिक होला नहोला त्यो अलग छ, तर आजको दिनमा छैन।
के कुरा यो के कुरा गराइ भयो त? यो प्रश्नै कुरा गर्नु पर्यो कि एउटा कुरा गर्नु पर्यो, हो भने हो भन्नु पर्यो, होइन भने होइन भन्नु पर्यो नि।
होइन होइन, आजको दिनमा होइन होइन, विमान शास्त्र पढेर खोइ विमान बनाएको होइन, विमान शास्त्र पढेर त विमान बनाउनु पर्यो नि त।
ल विमान शास्त्र पढ्नु
विमान आउने पश्चिमाबाट, पश्चिमाले जे जे आविष्कार गर्दै गए हाम्रो वेदमा त पहिल्यै थियो भनेर मुखदर्शी भएर पनि बस्ने होइन।
हाम्रो वेद त अहिले पश्चिममा पढाइ भइरहेछ त।
होइन, एकछिन
पढाइ होला होइन, पढाइ हुन पाउँछ, दर्शन जहाँ पनि पढाइ हुन्छ।
एउटा कुराको जवाफ दिनुहोस्। आज विमान शास्त्र पढेर विमान बनाउन सकेनन् अरे, पुष्पक विमान काल्पनिक हो त्यसो भए?
त्यो जवाफ दिन पर्यो नि त।
होइन, पुष्पक विमानको त अब पहिला त विमान शास्त्रद्वारा विमान शास्त्रलाई प्रमाणित गर्नको लागि एउटा विमान, उड्ने विमान तयार गर्नु पर्यो होइन।
ल बनाउन सकेनन् अरे, सकेनन्, असफल भए अरे। पुष्पक विमान काल्पनिक हो, काल्पनिक हो।
अनि असफल भए त त्यसलाई अब त्यसको त प्रमाण छैन अहिले।
विष्णुजी गरुडमा चढेर चाहिँ हिँडी उड्नु, गरुडमा चढेर चाहिँ जानुहुन्थ्यो भने त्यो काल्पनिक हो।
अब काल्पनिक हो कि होइन त्यसको व्याख्याता त म होइन, किनभने त्यो मलाई थाहा छैन।
हो, त्यही भएर भन्दैछु कि तपाईँले धार क्लियर गरेर बोल्न पर्यो क्या, धार क्लियर गर्न पर्यो क्या तपाईँले।
मेरो धार क्लियर छ,
तपाईँ त दुईटा डुङ्गामा चढे जस्तो देखियो अध्यात्म
म एउटा आध्यात्मिक भौतिकवादी व्यक्ति हो नि त, आध्यात्मिक भौतिकवादी व्यक्ति हो म।
के को आध्यात्मिक भौतिकवादी?
भनेपछि उहाँले त राजा विष्णुको अवतार भन्ने कुनै शास्त्रमा छैन भन्नुभयो, त्यसकारण राजाको लागि म चुनाव लड्न तयार छु भनिरहनु भयो।
कृष्णलाई पनि स्वीकार्छु, मार्क्सलाई पनि स्वीकार्छु भन्ने के को आध्यात्मिक भौतिकवादी? किन होइन, उहाँको चाहिँ नि पुर्खा भनेर मैले उहाँ व्यक्तिको पुर्खा भने होइन, ब्राह्मणहरूले नै, जो शास्त्र समातेका ब्राह्मण थिए तिनीहरूले नै राजालाई विष्णुको अवतारको अलङ्कार दिएको, नत्र समाजको अर्को कुन वर्गले अलङ्कार दियो? त्यो कुरा गर्न पर्यो नि।
त्यो त राजवंश स्वयंले आफूलाई स्थापित गरेको हो नि।
कसरी गर्छ, स्थापित गर्छ? तपाईँ शास्त्र पढ्नुभयो भने राजवंश नै ब्राह्मणबाट निस्केर आएको भनेर शास्त्रले भन्छ।
जसरी सुन्नु, होइन पहिला एउटा अब शाह भन्ने मात्र थर थियो होइन, त्यसपछि अगाडि श्री 5 बडा महाराज धीराज, पछाडि शाह देव लगाउनु भनेको के हो त? देवताको अवतार हो भनेर आफूलाई प्रश्न पार्नु कि त त्यो देव हटाउनु पर्यो होइन।
दरबारको गुरुले आफूलाई श्री छ लेख्छ, दरबारको गुरुले आफूलाई श्री छ लेख्छ। अब त्यो गुरु को हुन्छ त भन्दा ब्राह्मणहरू मध्येको एउटा गुरु आउँछ क्या, हेर्नुहोस्। त्यही भएर मेरो भनाइ के हो भने तपाईँ मार्क्सवादी हो भने पूर्ण मार्क्सवादी दर्शनबाट कुरा गर्नुहोस्, तपाईँ अध्यात्मवादी हो भने पूर्ण अध्यात्मबाट दर्शन गर्नुहोस्। तपाईँ त्यो छेपारो प्रवृत्ति नदेखाउनुहोस् के।
होइन, म त आध्यात्मिक भौतिकवादी हो। होइन
तपाईँ प्रचण्डको जस्तो छेपारो प्रवृत्ति देखाएपछि के हुन्छ भने बहस सही ठाउँमा जाँदैन।
म के आग्रह गर्छु भन्दाखेरि तपाईँ होइन आध्यात्मिक भौतिकवादी
हेर्नुहोस्, यो
बहस सही ठाउँमा जानै सकेन
बन्नु पर्यो।
जाँदैन के। अब आगराको कुरो गर्यो आगराकै कुरो गर्ने, घाघराको कुरो गर्यो घाघराकै कुरो गर्ने, त्यसरी कहाँ हुन्छ यार? एउटा लाइनबाट जानु पर्यो नि मान्छेले।
यो आध्यात्मिक भौतिकवाद भनेको एउटै लाइन हो क्या,
कसरी होला भन्नुहोस् न।
भने तपाईँ अध्यात्मवादी होइन, अध्यात्मक भौतिकवादी होइन त?
आध्यात्मिक भौतिकवादी।
तपाईँ मार्क्सवाद समातेर तपाईँ अध्यात्म कसरी प्रमाणित गर्नुहुन्छ त्यो भन्नुहोस् न।
जस्तै म चाहिँ उपनिषदको ईशावास्य उपनिषदको पहिलो मन्त्र छ, हरे ओम ईशावास्यम इदं सर्वं यत्किञ्च जगत्याम जगत् तेन त्यक्तेन भुञ्जीथा मा घृतकस्य स्विद्दनम। ईश्वर सर्वव्यापी ईशावास्यम, ईश्वर बसेको हुनुहुन्छ, वास्यम भनेको वास गर्नुहुन्छ ईश्वरले। कहाँ भन्दाखेरि इदम सर्वम, इदम सर्वम भनेको देखिने नदेखिने जे जति पनि अस्तित्वमा छ यो जगत भित्र बाहिर, सुन्नु, तेन त्यक्तेन भुञ्जीथा, त्यो कारणले गर्दाखेरि कम्युनिस्टले जस्तै त्यागपूर्वक भोग गर्ने, बुझ्नुभयो, त्यागपूर्वक भोग गर्ने क्या,
तपाईँ होइन, पढ्नु मार्क्सवादी, कम्युनिस्ट दर्शनबाट, कम्युनिस्ट दर्शनबाट ईश्वर प्रमाणित गर्नुहोस् न। तपाईँ त यार पाखण्डी पनि लास्टै पाखण्डी के, तपाईँ त निर्लज्ज पाखण्डी रहेछ तपाईँ।
होइन
हेर्नुहोस्, मैले
होइन, त्यसरी अब
अरू पनि तपाईँ जस्तै यस्तो अध्यात्म भौतिकवादीहरू पनि हुनुहुन्छ।
अघिदेखि पढ्नुहोस् न, नेपालमा हिन्दू धर्म बिगारेका उहाँहरू जस्ता पाखण्डीले म अघिदेखि सुन्नुहोस्, छोड्नुहोस् त, वाल्मीकि क्याम्पसमा पनि तपाईँ जस्तै पाखण्डीहरू उत्पादन गरिरहेको छ, थाहा भइगयो।
निश्चित हुनुहुन्छ नि। म एउटा उदाहरण दिन्छु, जस्तै नेपालमा संस्कृत पढायो भने वाल्मीकि क्याम्पस छ, म पढेको क्याम्पसकै उता सुन्नु न, त्यहाँ नेभी सङ्घ होइन, त्यहाँ नेभी सङ्घको कमिटी छ, अनिरासबीको छ, समाजवादीको छ, अरू सबै पार्टीको विद्यार्थी सङ्गठनको कमिटी छ, राजावादी भन्ने पार्टीहरूको एउटा पनि कमिटी छैन। दुःखद कुरा होइन त?
किन दुःखद कुरा हो भने भएभरका बाहुनका छोरा कम्युनिस्ट बने होइन, अनि संस्कृत साहित्य पढेर मार्क्सवादको वकालत गर्ने कुरो त त्यहाँ बिग्रियो नि त।
किन छैन भन्दाखेरि होइन, किन भन्दाखेरि त्यो शास्त्रमा होइन, त्यो शास्त्रमा छँदै छैन क्या राजा आउनुपर्छ भन्ने राजाको पद्धति
किन छैन शास्त्रमा? राम चाहिँ, भगवान राम चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो कि राजा हुनुहुन्थ्यो? ल भन्नुहोस् त, भन्नुहोस् न।
होइन, त्यो तत्कालीन समयको लागि सापेक्ष थियो।
होइन, भन्नुहोस् न, तपाईँको वेदमा जति पनि मन्त्र किन छैन?
हामी त वेदले त राजा, वेदले त कहाँ छ
राजाको अभिषेक सम्बन्धी मन्त्र छन्, तपाईँ दशौं मण्डलमा गएर हेर्नुहोस् न ऋग्वेदको।
होइन, अभिषेकको मन्त्र त त्यो त अब शासकको, राजा भनेको शासक हो होइन, राजा भनेर इङ्कित शब्द छैन।
अनि जब वेदले कल्पना गरेको राजा, मनुस्मृतिमा राजासँग आठवटा देवताको गुण छ भनेर भनेको छ।
मनुस्मृति त त्यो पहिलाको होइन, मनुस्मृति त अब पहिलाको संविधान भयो,
अब पहिलाको मार्क्सवाद पनि त पहिलाको कुरो हो त, अहिलेको कुरो हो मार्क्सवाद।
त्यही त, त्यही भएर अहिले नयाँ ल्याउन खोजिरहेछौँ नि त हामी।
कम्युनिस्ट अहिलेको हो, कम्युनिस्ट अहिलेको। तपाईँ मार्क्सवाद बोकेर, कम्युनिस्ट दर्शन बोकेर तपाईँ अध्यात्म प्रमाणित कसरी गर्नुहुन्छ त्यो जवाब दिनुहोस् न।
होइन, मनुवाद भनेको त मनु राजाले आफ्नो राज्यलाई चलाउनको लागि बनाएको संविधान हो, त्यो त धार्मिक शास्त्र त होइन नि, ग्रन्थ होइन नि, यति कुरा बुझ्नु पर्यो क्या
यो सुन्नुहोस्, यो कुहिरोको काग जस्तो कुरा नगर्नुहोस्, कुहिरोको काग जस्तो कुरा नगर्नुहोस्। तपाईँ प्रष्ट जवाफ के दिनुहोस् भने तपाईँ एमालेको कार्यकर्ता तपाईँ
होइन। साक्षात यदि राजा इदम विष्णोर्विचक्रमे त्रेधा निर्दे पदम समूढमस्य पागुं सुरे स्वाहा भनेर मन्त्र विष्णुको हवन गर्छ, यदि साक्षात भगवान विष्णु नै सनातन धर्मको राजा हो भने
अब यहाँ निष्कर्षमा पुगिला जस्तो लागेन।
होइन, उहाँ भनेको कुरै नबुझ्ने चरम पाखण्डी कम्युनिस्ट।
होइन, उहाँ भनेको कस्तो भन्दाखेरि एउटा धार समातिसकेपछि त्यही धारमा मात्र जाने उहाँ होइन।
मेरो तपाईँ हो, जानुपर्छ त्यहीँ, जानुपर्छ त्यहीँ।
राजा भनिसकेपछि बिहान बेलुकै राजा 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 जपेर बस्ने उहाँले भन्दै हुनुहुन्छ, त्यो हिसाबको कुरा।
कसले भनेको छ बिहान बेलुकै राजा? तपाईँलाई मैले 10 चोटि सोधिसकेँ, तपाईँलाई 10 चोटि सोधिसकेँ, मार्क्सवाद भित्रबाट, कम्युनिस्ट दर्शनभित्रबाट तपाईँ ईश्वर प्रमाणित गर्नुहोस्।
म त
तपाईँ शास्त्रबाट ईश्वर प्रमाणित गरेर हुन्छ?
यो मार्क्सवाद चाहिँ ईश्वर प्रमाणित गर्न लेखेको कुरै होइन त।
अनि किन तपाईँ दुईटा डुङ्गामा खुट्टा हालिरहेको त?
तपाईँ अध्यात्मवादबाट चाहिँ भौतिक विकास प्रमाणित गरिदिनुहोस् त, अध्यात्मवादबाट है।
अनि अध्यात्मवादले भौतिक विकासलाई छेकेको छ भन्ने कुरा नै गलत कुरा। तपाईँले अध्यात्म बुझेकै मान्छे होइन, पख्नुहोस् हो।
सुन्नु न, छेकेको नहोला, होइन होइन, छेकेको नहोला होइन, तर खोइ त
यहीँनिर तपाईँले मलाई जवाफ दिनुहोस्। जब तपाईँको मार्क्सवादले ईश्वर प्रमाणित गर्दैन भने तपाईँ के खान पुराणबाट चाहिँ नि वेदबाट मन्त्र उच्चारण गरी गरी जान्ने पल्टिरह?
होइन। सुन्नु न, ईश्वर प्रमाणित गर्नको लागि सुन्नु न, मार्क्सले त ईश्वर प्रमाणित गर्न लेखेको ग्रन्थै होइन नि त्यो।
तपाईँ कि ईश्वरको अस्तित्व स्वीकार्नुहोस् कि मार्क्सको अस्तित्व स्वीकार गर्नुहोस्। खालि खोला क्या यो
दास
त्यो होइन भने
नेपाल।
क्यापिटल, कम्युनिस्ट।
फेरि तपाईँले ईश्वर भन्ने पनि त अधिकार भएन नि त।
सुन्नु, ईश्वरको लागि त मैले अरू ग्रन्थको त्यो लिन्छु नि त।
मैले अघि
मलाई आध्यात्मिक बन्नु छ, आध्यात्मिक पथमा ध्यान गर्नु छ भने म योग दर्शन पढौँला अरे होइन, तर मलाई भौतिकवादतिर पनि रुचि छ भने त मैले अर्को भौतिकवाद पढ्नु पर्यो नि त।
भनेन, हिजो अध्यात्ममा पहिलो कुरा त अध्यात्ममा लागेको मान्छेलाई भौतिकवादको मोह नै हुँदैन। पहिलो कुरा, अध्यात्ममा लागेको मान्छेलाई यहाँ संसारमा के
उहाँलाई कसरी भयो? यही अचम्म भयो।
भौतिकवादको मोह होइन।
हुँदैछ सरोकारै हुँदैन।
सुन्नु न,
उहाँ के भन्दै हुनुहुन्छ भने म भौतिकवादी पनि हुँ, म अध्यात्मवादी पनि हुँ, म कृष्ण पनि मान्छु, म मार्क्स पनि मान्छु।
मैले भनिसकेँ त, ईशावास्यम इदम सर्वम भनेर भनिसके बार बार।
अरे छोड्नुहोस् यार, तपाईँ भन्न पनि लाज मान्नुहोस् के, तपाईँ बोल्न पनि लाज मान्नुहोस्, तपाईँ बोल्न पनि लाज मान्नुहोस् क्या।
तेन त्यक्तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर संसारको, होइन? त्यो भनेको छु मैले।
यस्तो तपाईँ जस्तो अरू पनि हुनुहुन्छ?
देशभरिका कम्युनिस्टहरू उहाँ जस्तै पाखण्डी
निश्चित नै हुनुहुन्छ,
हुनुहुन्छ।
हो भने यो लुगा लगाएर मार्क्सको कुरा गर्ने लाज मान्नुपर्ने, अझ ईशावास्योपनिषदमा यस्तो भनेको छ भने ईश्वरको अस्तित्व पनि प्रमाणित गर्न खोज्ने, अनि पुराण के अरे मार्क्सवाद पनि प्रमाणित गर्न खोज्ने।
त्यो वेदकै मन्त्र हो। फेरि
मार्क्सवाद र वेद सँगै जान सक्छ?
कहाँ जान सक्छ भने
किन सक्दैन, सँगै गइरहेछ त।
ईशावास्योपनिषदले
मलाई हेर्नु न, ज्वलन्त उदाहरण तपाईँ अगाडि देखिराख्नु भएको छ, सँगै जान सक्छ कि सक्दैन भनेर तपाईँले भन्न त्यो उचित होइन क्या।
के तपाईँ पाखण्डको नमुना, तपाईँ पाखण्डको नमुना वाहियात कुरा। तपाईँलाई हेरेर समाज, तपाईँ जस्तै बाहुन भएर समाज बिग्रियो त यार।
होइन होइन, समाज त उन्नत हुँदैछ।
कुल
त्यो हामीले
देउताको थानमा दिशा पिसाब गर्ने हिजोका बाहुनहरू कम्युनिस्ट बनेर आजका बाहुनहरू श्वेत वस्त्र लगाएर चाहिँ मार्क्सवादको आध्यात्मिक व्याख्या गर्छु। मार्क्सवादी, मार्क्सको पनि नेता कृष्ण हो, जे मन लाग्यो त्यही बोलिदिएको छ यार।
अब के हो भने त यसको निष्कर्ष के निकाल्नु?
निष्कर्ष के हो भन्दाखेरि एक त आध्यात्मिक भौतिकवाद भन्ने एउटा नयाँ सुन्नु, नयाँ दर्शनको जन्म भयो भन्ने बुझ्नुहोस्, आध्यात्मिक भौतिकवाद।
भुइँमा टेक्न पर्यो, भुइँमा टेक्न पर्यो के, वाहियात कुरा गरेर हुँदैन यार। केपी ओलीले ईश्वर भने मार्क्स हो भन्नुभएको थियो, उहाँले मार्क्स भने कृष्ण हो भनेर स्थापित गर्न लागि पर्नु
अब
नयाँ नयाँ उहाँले नयाँ सिद्धान्त प्रतिपादन
होइन होइन, नयाँ दर्शनको जन्म
के को नयाँ दर्शन?
भन्नुहुन्छ क्या उहाँले गर्नुभयो।
भयो, आध्यात्मिक भौतिकवादको जन्म भइसक्यो भनेर तपाईँ बुझ्नुहोस्।
मैले भने नि मार्क्सले पनि बोल्न नसकेका कुरा बोलेर हिँड्नु भएको छ होइन। दुई जिब्रे कुरा एउटै मुखबाट दुई जिब्रे कुरा गर्ने, देउता छ पनि भन्ने छैन पनि भन्ने, अनि म जस्तो के अरे आध्यात्मिक भौतिकवादी कोही छैन। यो वाहियात कुरा गरेर हुन्छ।
जे अब यो निष्कर्ष यो,
होइन, यो
विषयवस्तुमा बसेर विषयवस्तुको गम्भीरता र गहनता बुझेर बोल्नु एउटा कुरा हुन्छ, दही चिउरे पारामा जे मुखमा आयो त्यही बोल्नु फरक कुरा हुन्छ।
अब यसरी जाउँ त, तपाईँ आध्यात्मिकवादकोमा विश्वास गर्नुहुन्छ, आध्यात्मिक प्लस भौतिकवाद दुइटै विश्वास गर्नुहुन्न, विश्वास गर्नुहुन्छ
म वैदिक दर्शनमा विश्वास गर्छु, म न कम्युनिस्टमा विश्वास गर्छु न म भौतिकवादमा विश्वास गर्छु। वेदको दर्शनले जति शरीरको महत्त्व दर्शाएको छ त्यति आत्माको महत्त्व दर्शाएको छ। वेदको दर्शन समातेपछि तपाईँलाई कम्युनिस्ट पनि बन्नु पर्दैन, भौतिकवादी पनि बन्न पर्दैन।
भने तपाईँ चाहिँ आध्यात्मिक भौतिकवादमा विश्वास गर्नु।
म आध्यात्मिक भौतिकवादी,
अब यो बहस आजबाट सुरु भयो, आज निष्कर्षमा पुगिला जस्तो लागेन, फेरि सन्दर्भ मिलेमा हामी यसलाई क्लियर चाहिँ
यो आध्यात्मिक, सुन्नुहोस्, आध्यात्मिक भौतिकवाद भनेको सबभन्दा काइते तर्क हो, सबभन्दा काइते तर्क।
आध्यात्मिक भौतिकवाद नयाँ दर्शन हो क्या,
नेपालका कम्युनिस्टहरू भन्दा पनि गए गुज्रेको काइते तर्क उहाँले अझ कण्ठी लगाएर,
होइन? निष्कर्षमा म के भन्न चाहन्छु भन्दाखेरि आध्यात्मिक भौतिकवाद भनेको नयाँ दर्शनको जन्म भयो भनेर यहाँले बुझ्नुहोस् अब आजदेखि, होइन?
यो देशभरिका कण्ठी लाउनेले त
जसले मलाई सुन्दै हुनुहुन्छ यहाँहरूले पनि
जे मुठी उठाएर राम राम भन्न पाइयो, भगवान भन्न पाइयो, जो नयाँ हेर्नु त मुठी
पाइयो निश्चित नै, राधे राधे भन्न पाइयो, लाल सलाम भन्न पाइयो,
मैले भने नि
लाल सलाम भगवान भन्न पाइयो होइन?
पाइयो। किन भगवान आजको युगमा हुनुहुन्थ्यो भने उहाँ पनि क्रान्तिकारी नै
ओहो, लाल सलाम भन्नुभयो भगवान।
सकेन।
बन्नुहुन्थ्यो, बुझ्नुभयो नि?
अनि अघि चाहिँ विष्णु यस्तो अरे, फलानु उस्तो अरे, निचोड के त
अब
भगवान श्रीकृष्णले त्यत्रो क्रान्ति ल्याउन खोज्नु होइन
भन्दाखेरि
ब्रह्मा विष्णु महेश्वरलाई
संसारमा,
के
पशुपतिनाथमा पुगेर हामीले लाल सलाम भगवान भन्नु पर्यो।
होइन, कृष्णले क्रान्ति,
निश्चित पाइयो, भन्न पाइयो, भन्नै पर्छ भन्ने त्यो मेरो तर्क होइन, तर भन्न पाइयो।
कृष्ण तपाईँ पढ्नुहोस् है, कृष्णको क्रान्तिलाई तपाईँ चाहिँ नि मार्क्सवादीले मान्छे मारेकोसँग तुलना नगर्नुहोस् क्या, अलिकति लाज राख्नुहोस्। तपाईँ कण्ठी धारण गर्नुभएको छ तपाईँले, तपाईँको यो तर्क सुनेर त देशभरिका कण्ठी लगाएकाहरूले सामूहिक आत्महत्या गरे हुन्छ। म त अचम्म परिरहेको छु यार,
हो त, भगवान श्रीकृष्णलाई त मार्क्ससँग तुलना गर्नु अलिकति बढी नै होला।
मार्क्ससँग मैले तुलना गरे होइन, जुन भगवान श्रीकृष्णको दर्शन छ, उहाँले सोचेको जुन समाज छ, उहाँले सोचेको समाज र यो आजको यो मार्क्सवादी चिन्तनले सोचेको समाज,
लाज पनि लाग्दैन उहाँलाई, लाजै लाग्दैन। किन तपाईँले नै भन्नुहोस् न, कृष्णले कम्युनिस्ट के सोच्नु भएको थियो ल भन्नुहोस् त, के थियो ल,
एउटै हो।
कसरी एउटै प्रमाणित गर्नुहोस् न ल।
द्वारिकाको कुरा पढ्नुहोस् न,
के द्वारिकामा मात्रै राजसभा थियो? कृष्णको राज्यभन्दा अगाडि राजसभा भएका चाहिँ त्यत्रा कथाहरू छैनन्?
सुन्नु न, कृष्णले त आफ्नो राज्यमा गर्न सक्ने न हो, आफूले निर्माण गर्न सकेको, जहाँ कुनै पनि प्रकारको भेदभाव थिएन, कुनै पनि प्रकारको छलकपट, जुन अहिले साम्यवाद भनिन्छ त्यही कृष्णको द्वारका हो, भगवान श्री कृष्णको।
ल के गर्नुभयो त्यो भन्नुहोस् न।
ल, कृष्णको द्वारका नै साम्यवाद हो भने तपाईँ कृष्णको व्यवस्थाको वकालत गर्ने कि साम्यवादको वकालत गर्ने?
म भगवान श्री कृष्णले जुन साम्यवाद देखाउनु भयो त्यसलाई आधुनिक भौतिकवादसँग जोडेर त्यसको वकालत।
अनि के हो आधुनिक भयो? तपाईँ कुरै नबुझी खालि नबोल्नुहोस् क्या। तपाईँ यति कुरा भन्नुहोस्, तपाईँको लागि श्री कृष्ण ठुलो कि मार्क्स ठुलो, यति कुरा बोल्नुहोस् त।
होइन होइन, सुन्नु न, भगवान श्री कृष्ण भनेको मेरो लागि आराध्य हो।
तपाईँको लागि ठुलो को हो त? तपाईँ कृष्णको दर्शन बोकेर हिँड्नुहोस् न, के तपाईँ मार्क्सको दर्शन बोकेर हिँडिरह?
सुन्नु, किन बोकेको छैन त मैले? कृष्णको दर्शन बोकिरहेको छु त मैले, कृष्णको दर्शनलाई अस्वीकार गरेको छ त।
अनि वाइया तपाईँ कम्युनिस्ट पार्टीको चाहिँ झन्डा बोकेर म मुठी उठाएर यस्तो भन्छु, कृष्णले चाहिँ कम्युनिस्ट पार्टीको झन्डा बोक्ने कुरा कहाँ गर्नुभएको छ त?
जस्तै यस्तो एउटा कुरा बुझिदिनुहोस् क्या, भगवान श्री कृष्ण भनेको मेरो आत्मा हो, मार्क्सवादी दर्शन भनेको मेरो शरीर हो।
ल, यो यस्ता वाहियात कुरा गरेर हुन्छ?
जसरी शरीरबाट आत्मा हटाउने हो भने त्यो शरीर
यस्ता वाहियात कुरा गरेर हुन्छ?
म त तपाईँहरू दुवैजनालाई धार्मिक व्यक्तित्व भनेर एउटा निष्कर्षमा पुग्न सकिन्छ कि
निष्क्रिय हुन्छ।
होइन होइन, मिटिङ, अरे यार कसरी मिटिङ भेट्छ भने,
भन्ने मिटिङ पोइन्टै भेटेन। एउटा पूर्व लाग्नुभयो, एउटा पश्चिम लाग्नुभयो, मैले सकेन होइन।
मिटिङ पोइन्ट त अब हाम्रो हुनै नसक्ने कुरा त अब भइ नै
मिटिङ कसरी भेट्छ भने
हुन सक्दैन, हुन सक्दैन।
सक्यो होइन।
मार्क्सवादी दर्शनमा शरीर मात्रै छ, उहाँ जबरजस्ती आत्मा घुसेन्ने प्रयास गर्नुहुन्छ अनि मिटिङ पोइन्ट भेट्छ कसरी?
होइन, कृष्ण, भगवान श्री कृष्ण भनेको मेरो आत्मा, मार्क्सवादी दर्शन भनेको मेरो शरीर।
तपाईँको आत्मा श्रीकृष्ण हो, श्रीकृष्ण तपाईँको आत्मा हो भने तपाईँ श्रीकृष्णको विचारधारा अनुसारको समाज निर्माण गर्छु भन्नुहोस् न।
मैले त निष्कर्ष दिइसकेको छु।
तपाईँ के भौतिकवाद अध्यात्ममा लागेको मान्छे भने भौतिकवाद त्याग्नुहोस्।
कृष्ण, भगवान श्री कृष्णको समाजै भौतिकवाद थियो नि।
कसरी हो भने कसरी हो?
सबै प्रकारको सुख सुविधा भएको समाज कस्तो थियो?
सबै प्रकारको सुख सुविधा हुने बित्तिकै भौतिकवादी भइहाल्यो?
नारायणी सेनाले संरक्षित द्वारिका कस्तो थियो?
होइन होइन, सबै प्रकारको
नारायणी सेनाद्वारा संरक्षित, कस्तो ट्रेनिङ दिएर चाहिँ नारायणी सेना बनेका थिए होला त त्यो बेलामा भगवानले?
वेदले, मैले अघि पनि भने, वेदले आत्माको र शरीरको अस्तित्वलाई बराबर स्वीकार गरेको छ। हेर्नुहोस्, त्यो कारणले श्री कृष्णको राज्य व्यवस्था यदि थियो भने त्यो वैदिक दर्शन अन्तर्गतको राज्य व्यवस्था हो, मार्क्सवादी दर्शन अन्तर्गतको होइन। पहिला यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, प्रष्ट हुनुहोस्।
भगवान श्री कृष्णले होइन इन्द्रको पूजा रोकेको होइन, वैदिक इन्द्र पूजा रोकेर प्रकृति पूजा गराएको होइन। गोवर्धनको क्रान्तिकारी नभइदिएको भए त्यहाँ त्यत्रो गोकुलमा वृन्दावनमा चाहिँ हामी इन्द्रको यज्ञ गर्छौँ पानी पार्दिन हुन्छ भन्दाखेरि भगवान श्री कृष्णले क्रान्तिकारी
किन रोक्या, किन रोक्या, किन रोक्या? इन्द्रको पूजा किन रोक्या ल भन्नुहोस्।
किन भन्दाखेरि उहाँलाई गोवर्धनको पूजा गराउनु थियो नि त।
कृष्णलाई, अरे इन्द्रलाई अहङ्कार बढ्यो भनेर भने कि त्यहाँनिर, होइन होइन त?
होइन, त्यो त होइन, त्यो त सङ्केत हो नि। इन्द्रलाई अहङ्कार किन बढ्यो त
कृष्णले चाहिँ त्यहाँनिर कृष्णले होइन, तपाईँको भनाइअनुसार त त्यही आयो नि।
भनेपछि इन्द्र वैदिक देवता अहङ्कारी थिए होइन? मैले त कृष्ण, भगवान श्री कृष्ण क्रान्तिकारी हुनुहुन्थ्यो।
कृष्णले भागवतमा त त्यही लेखेको छ नि, भागवतमा इन्द्रलाई अहङ्कार बढेको कुन हुनाले कृष्णले पूजा रोके भन्ने कुरा आयो।
अनि जुन इन्द्रलाई वेदका प्राय मन्त्रहरूले स्तुति गरेको छ
पढ्नुहोस् एकछिन, पढ्नु पढ्नुहोस् पढ्नुहोस्। इन्द्र वेदको इन्द्र भनेको ईश्वर हो, पुराणको इन्द्र भनेको स्वर्गको राजा हो। त्यो भिन्नतालाई पनि बुझेर बोल्नुहोस्। तपाईँ, मैले बारम्बार भन्दैछु, तपाईँ आफूले लगाएको वस्त्रको सम्मान गर्नुहोस् क्या।
होइन
तपाईँ धेरैचोटि यति चुक्लिनु भएको छ, म प्रष्टै भनौँ, तपाईँलाई वस्त्र अनुसारको कुरा गर्नु पर्यो क्या, वस्त्र अनुसार
होइन होइन, भगवान श्री कृष्ण जस्तो क्रान्तिकारी पुरुषलाई चाहिँ उहाँले चाहिँ उहाँको योगदानलाई त अब हुँदै होइन थियो। म त होइन होइन, म त पचाइदिन्छु, म गाली पनि पचाउँछु ताली पनि पचाउँछु।
ल अब यसो गरौँ, हामी निष्कर्षमा हामी पुग्न सक्ने देखेन।
निर्लज्ज भइसकेपछि पचाउनु बेग्लै कुरा हो। वस्त्रको सम्मान गरेर बोल्ने गर्नुहोस्, होइन?
पूर्व र पश्चिम भइयो, हाम्रो अध्यात्मभित्रै विवाद आउँदा हामीलाई पनि दुःख लागिरहेछ।
श्री कृष्णले मार्क्सको पूजा गर्न सिकाउनु भयो होइन, यो कुरा तपाईँ प्रष्ट हुनुहोस्।
ल यहाँहरू दुवैजनालाई
त्यति बेला मार्क्सको जन्मै भएको थिएन त।
धन्यवाद, धन्यवाद। हो त त्यही कारण कृष्णको दर्शन बोकेर हिँड्नुहोस् भने के,
हार्दिक धन्यवाद। ल फेरि
म त दर्शन, म आध्यात्मिक
जब मार्क्स जन्मेकै छैन होला, होइन?
अर्को बसाइमा फेरि हामी निष्कर्षमा पुग्ने प्रयास गरौँ।
भौतिकवादी हुँ।
ल हस्,
यो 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 काइते
जय श्री राधे।
दुवैजनालाई धन्यवाद।
कुरा गर्नेहरूले नै यहाँ देश बिगारे क्या।
ल यहाँहरू दुवैजनालाई धन्यवाद है।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद,
हस्।
हस्, जय श्री राधे।
धन्यवाद, धन्यवाद।